दुई जिब्रे एमाले, लठाबद्रे काङ्ग्रेस अनि उग्रवादी माओवादी मिलेर बनाएको संविधान। त्यसा चटनीको लागि, नुन खोर्सानीको लागि मिलाएको, स्वादको लागि मिसाएको तराईवादी, यी सबैलाई मिलाएर बनाएको संविधान, संविधानको अन्तर्गत आएको रासोपा। यिनीहरूले जस्तो आत्तिनु पर्दैन।
आमूल बनिरहेको छ अहिले।
यो रासोपा भन्ने पार्टी 5 वर्षसम्म एउटै भान्सामा भात खायो भने पुग्यो। सबैको विचार यी छ, थुप्रिया छ। छानिएकालाई जान्ने बनाउनु पर्ने छ। समय परिवर्तित भयो। त्यो काङ्ग्रेस छोडेर आउने त्यतिकै छन्, एमालेबाट आउने त्यतिकै छन्। काम गर्नै पर्दैन नि, काम गर्ने नै होइन रासोपाले। रासोपाले त 5 वर्ष अहिले रासोपाले पार्टी नफुटाउ, जनता छोराले बाटा हिँड्दाखेरि नमस्कार गर्छ, नरिसाइकन नमस्कार फर्काइदेऊ, पहिलो काम। सदनमा गइदेऊ, हाजिर गरिदेऊ, सिग्नेचर गर्नुपर्छ, के गर्नुपर्छ गर। महिना मरे पछाडि खाता पैसा हालिदिया हुन्छ, त्यो तलब बुझ्देऊ। यति तिनवटा काम गर्यो भनेदेखि तिमीहरूको 5 वर्ष बितिहाल्छ। यसो गर्दा जम्मा 57वटा पाउँछौ तिमीहरूले। 57 दिन हो तलब पाउने तिमीहरूले। जम्मा 57 दिन हाल्ने त हो नि यिनीहरूको पुरै कार्यकालमा। शपथ खाँदाखेरि 20-22 दिन गइहाल्छ होइन। त्यो के अरे समानुपातिक लिस्ट बुझाएका दिन त्यो दिनबाट संसद खारेज भइहाल्छ। भने पछाडि 3 महिना त्यसलाई छोडिदेऊ, 57 महिना तिमीहरूले जागिर खाने हो। 57 महिना तलब बुझ्दिया हो, नमस्कार फर्काइदिया हो, त्यहाँ गइदिया हो, पालो आयो भने जिउरो फर्काइदियो। गाडी आएको बेला गाडीको कुरा गर। त्यो पदमा बसेर सिग्नेचर गर्नलाई जसलाई राख्ने भइहाल्यो नि। भोट हाल्न त लाटो गाँडो जस्तो भयो नि चल्दो रहेछ होइन। 100 जना लाटाले भोट हाले, 4 जना डाक्टरले भोट हाले एउटालाई, अनि जित्छ कसले?
एकजनाले आलेकाले जित्यो।
यो यसले जित्छ। सिस्टमै त्यो बनाए पछाडि जम्मै खोजेर पाउँछौ हो।
भुटानी।
यति ओम्नी, भुटानी, गिरिबन्धु, यी जनता छ नि, Ncell airport, Pokhara airport, Bhairahawa airport, अनि त्यो सिलिन्डर, अनि त्यसपछि शैतान निवास, भ्यू टावर, विभिन्न कुरामा जनताका जहाँ जहाँ आवाज उठेका छन् त्यो आवाज उठेकामा के कसो छ सत्य तथ्य हेरेर राज्यलाई अप्ठ्यारो पर्यो कि परेन, त्यो काम गर्नेले भ्रष्टाचार गर्यो कि गरेन, राज्यलाई अप्ठ्यारो पर्यो कि परेन होइन, वर्ष 3 दिन होइन, प्रत्येक 3-3 महिनामा तिमीहरूले सदनमा अहिले तिनलाई खोज्न हिँड्यो भनेदेखि अरू काम जम्मै लठापत्र हुन्छ क्या।
त्यतिको।
अब सो काम कसले गर्छ? अदालतले गर्छ। कुन कहाँ कहाँ पुगेको छ त्यो प्रोसेस मात्रै जनतालाई भनिदिए पछाडि जनतालाई भ्रष्टहरूलाई कारबाही गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। जनता छोरालाई त्यो भ्रष्टाचारले पैसा तिरेर त्यो जेल गएर जनता घर बिरामीको पेट दुख्न निको हुने पनि होइन। त्यो भ्रष्टाचारले पैसा तिर्दिने बित्तिकै जनता छोराले चामल किन्ने पैसा पाउने पनि होइन। कोही आग लाउन सिकेका, कोही आग लाउने नै आइरहेछन्, कोही सर्वोच्च चलाउँदाखेरि नाच्ने पनि आइछन्। ठिक छ, अराजक राजक जेसुकै हुन्। हिजोका पनि ज्यानमाराहरू पनि गएर जितेर आएका थिए, गोलीगट्टा बोकेर हिँड्या पनि परेका थिए होइन। काङ्ग्रेसले पनि आन्दोलन गरेकै हो होइन। अराजकता अराजकता हुन्छ नि। पञ्चायतको लागि काङ्ग्रेस जति अराजक को थियो र? काङ्ग्रेस जस्तो मुठीभरका जसले 35 वर्ष खायो देश।
राष्ट्र
हाम्रो काम राम्रोसँग गर। Go to toilet, I go to toilet भन्ने गरेको थियो नि त। क्यामेरा आफैले किने, भिडियो आफैले रेकर्ड गर्ने, एडिटिङ आफै गर्ने, जति आउँछ त्यतिमा चित्त बुझाउने। यो मान्छेलाई कसरी पत्रकार भन्ने? पत्रकार भनेको नितान्त पत्रकारिता गरिन्छ। तपाईँहरू त पत्रकारिता व्यवसायी, व्यावसायिक पत्रकारिता भने त तपाईँले नियुक्ति गरेको अर्को व्यक्ति, उसले आफ्नो काम पत्रकारिताको धर्म गर्नेलाई, त्यसलाई व्यावसायिक पत्रकारिता भनिन्छ। सानो वर्गको संसार व्यवसायी हो तपाईँ। जस्तो हर्क साम्पाङलाई के भनौँ, बेला बेला गएर सोधे अरूले पनि, तपाईँ के गर्ने भने म मेरो तलब लिन्छु, घुस खान्न।
पाइयो,
त्यो बहुत राम्रो हो। कस्तो कुरो गरे, दिनभरि हाम्रो काममा पठाएको खेतालो हाम्रो तलबले ज्यान लिन भन्न पाउँछ? त्यसलाई गुहारे बोलाएको हो र हामीले। सबैले भाग पाउने भने रासोपामा मात्रै हो, अरूले भाग पाउने होइन। अरू कहाँ झगडा पर्ने हो? जस्तो माटोमा झगडा पर्यो, क्लस्टर मिलाउँदा 11 चाहिने, पाउने उसले 4, भाग पुगेन। एमाले र माओवादी, माओवादी र काङ्ग्रेस साइक्लिक क्रममा मिलाइदिन फरक ध्रुवका पार्टीहरू एकै ठाउँ गएर वाम गठबन्धन जिन्दाबाद, के को सिद्धान्त, के को विचार, कहाँको कहाँबाट आयो त्यो विचार?
फेरि त्यो त हुन्छ।
यस्ता पाङ्ग्रे गफहरू तिनीहरूसँग भएर के काम लाग्यो र यिनीहरूसँग नहुँदा के फरक पर्छ? हिजोका पार्टीहरूसँग भएर के काम लाग्यो र अहिले भएको आएको जित्या पार्टीसँग नहुँदा के फरक पर्छ? बरु यसलाई त धेरै सजिलो छ, चाहिएन। अब त्यो पार्टीको कसरी माओवादी 17 जना, काङ्ग्रेस 18 जना, एमाले 13 जना, अनि पौराले लिएर हिँड्या 19 जना, राजा चाहियो भने 17 जना, अनि त्यस पछाडि गएर बिन्दास घुम्न पाउनुपर्छ भने 20 जना, जोडेर 182 पुऱ्याएको छ राष्ट्रिय क्वाटी पार्टी। अब उसले अहिलेको संविधान र अहिलेको व्यवस्था बन्दै बन्दा कहिले कहिले गोलीबुडै गोलीबुडा यस्तो हुन्छ। अस्ति काउलीमा राम्रै पैसा, पोहोरको साल काउली जोते। हाम्रा IT पढेका केटाकेटीहरू अस्तिको त्यो जेन्जी आन्दोलनमा कराउने मान्छेहरू, जेन्जी आन्दोलनमा कराउने मान्छेहरूलाई होइन, आइटीका सहयोगी साथीहरूलाई ती मान्छेहरूलाई लिएर आउनुहोस्। एउटा कालखण्डमा यिनीहरूको त्यो राउन्डमा लागे होइन। म अर्नीको राजमार्ग घर जानुपर्छ, यहाँबाट काठमाडौँबाट बानेश्वरबाट हिँड्दाखेरि बानेश्वरतिरको बाटो भेटिन्छ 6 लेनको, सूर्यविनायकतिर जाँदा यता 8 लेनको भेटिन्छ, उता 6 लेनको भेटिन्छ, 2 लेनको कालो पत्रे भेटिन्छ, अनि कच्ची पनि अलिकति भेटिन्छ। डेलिभरी यसले दिइराख्नु पर्दै पर्दैन नि, यसले त कुरेर बस्यो हुन्छ, आफै आउँछ जम्मै कुरा आफै छ। रासोपाले पहिला कार्यकारी जिम्मा लिन्छ, कार्यकारी जिम्मा लिइसके पछाडि भ्रष्टाचार नियन्त्रण गर्ने, कसको कहाँ कहाँ के के अवस्था छ। 70-71मा 100वटा सहकारी हेरियो, 71-72मा 75वटा सहकारीलाई हेरियो, 72-73मा 125वटा सहकारीलाई हेरियो। सबै सहकारी त्यसरी हेरिएन एकैचोटि आयोगहरू बन्दाखेरि। जस्तो तपाईँको यो एउटा झन्डा मात्रै एकजनाले बनाउनु पर्यो भने मलाई 100 रुपियाँ दिनको 500 रुपियाँ ज्याला छ भने यो झन्डा बनाउँदाखेरि यो कपडा 30 रुपियाँको, सिलाइ गर्ने धागो 20 रुपियाँको, यो काठ 5 रुपियाँको, 27 रुपियाँ। तपाईँसँग 1 लाख तलब दिनुभयो भने पो अनि 60,000 रुपियाँ पैसा तपाईँले विभिन्न पसलमा खर्च गर्दाखेरि 60,000 खर्च गर्नलाई तपाईँले कम्तीमा पनि 70वटा पसलमा पुग्नुहुन्छ। तपाईँ त सरकारको तलब खाएर मेरो काम नगरिकन चिया खान जाने, जनता छोराले त टाउको फुट्ने गरी हिर्काउँछ त्यहाँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर। स्वागत छ, नमस्कार।
नमस्कार।
आजको प्रमुख चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टी र अब बन्ने सरकार, बालेन नेतृत्वको सरकार र संसदहरूलाई आज रासोपाले गराएको अभिमुखीकरण तालिम, आला काँचा सांसदहरूलाई संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा यति बेला रासोपाले प्रशिक्षण दिइरहेको छ, विज्ञहरूबाट प्रशिक्षण गराइरहेको छ। कसरी हेर्नु भएको छ यो पछिल्लो समयको रासोपाको गृह कार्यलाई यहाँले?
2 दिने कार्यक्रम भने त्यो अधुरो कार्यक्रम हो, यो एउटा कर्मकाण्ड जस्तो मात्रै हुन्छ। रासोपाका सभासदहरूलाई कम्तीमा 2 हप्ताको चाहिँ तालिमको जरुरी छ, किनभने रासोपामा अहिले उसको बाध्यात्मक अवस्था, निर्वाचनमा टिकट लिनुपर्ने मान्छे, पार्टी भर्खरै खुलेको, त्यस पछाडि गएर अगाडि उठ्छु भन्ने आउने मान्छेहरू त्यस तदनुरूपका कार्यकर्ताहरूलाई दिएको र क्षेत्रीय रूपमा कसको प्रभाव कति छ के छ त्यसलाई हेरेर अब यतिसम्म गर्नु पर्यो कि कसको गीत बिकिया छ, कसको स्ट्याटस कसले हेरेको छ, कसका फलोवर्स कति छन्, कसको टेलिभिजन च्यानलमा कति मान्छेले विज्ञापन कति बढी आउँछ होइन। यस्ता भए ती सबै चाहिने जति हिजो पूर्वकालमा एमाले गरे जस्तो जसले जेमा आयो त्यही होइन, जातीय राज्य भनेर दिएको छ, दलितलाई उन्नति दिएको छ होइन, अब घर घडेरी जमैलाई होइन के अरे त्यो होइन, बेरोजगारलाई काम भन्ने नारा थियो नि पहिला कम्युनिस्टहरूको, हेपिएकालाई माम होइन, जोतालाई खेतबारी, बेरोजगारलाई काम होइन। अनि त्यसपछि गएर अर्को के थियो, के हेपिएकालाई माम भनेर मिलाएका छन् तिनीहरूको, 4वटा थियो बिर्सेँ मैले होइन। त्यस्तो त्यो घरबारीदेखि लिएर गएर खेतबारीसम्म, जोतालाई खेतबारी होइन, बेरोजगारलाई काम, हेपिएकालाई माम भनेर के के भन्थे, त्यस्तै यिनीहरूले जम्मै कुराहरूलाई दिएको छ, तर नारा थिएन।
रासोपा भनेको
रासोपाले नारा चाहिँ थिएन हेर्नुहोस् है, किनभने अहिले रासोपामा आएका मान्छेहरू 15-20जना जति, 10-12जना कति छन्, 12-15जनादेखि 20जना जति कति छन्। नेकपा माओवादीहरू छोडेर माओवादीकै नेताहरू होला, राजीनामा पनि नदिए, कारवाही पनि नपरे मान्छे सांसद भइसक्यो रासोपाको।
12जना कति भन्दै हुनुहुन्थ्यो हिजो एकजना पूर्व सांसदले।
हिजो पूर्व सांसदले होइन, त्यो माओवादी पनि त्यहाँ आएछ, काङ्ग्रेस देखिहाल्नु भयो। बालनलाई थर्काउने मान्छे बालन प्रधानमन्त्री भएन भने आलार मर्छु भन्ने पनि सांसद भएर आएछन्, जो अनुभवी छन् धेरै सल्लाहकार।
तर जान्नेलाई छान्ने पार्टी भनेको रासोपा अब सांसदलाई
सुन्नुहोस्, जान्नेलाई होइन, जान्ने गरी छान्ने, अब छानिएकालाई जान्ने बनाउनु पर्ने छ। रासोपाको जान्नेलाई छान्ने होइन, छानिएकालाई जान्ने बनाउनु पर्ने छ होइन। नारा उल्टियो, समय परिवर्तित भयो। अनि त्यसपछि गएर उसलाई के छ भनेदेखि त्यो काङ्ग्रेस छोडेर आउने त्यतिकै छन्, एमालेबाट आउने त्यतिकै छन्, माइतीघर मण्डलमा गएर ड्याङ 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 गरेर कराएर बस्नेहरू पनि टिकट पाएर आएका छन्, टिभीमा समाचारहरू पनि त्यतिकै छन्, युट्युबमा अन्तर्वार्ता दिनेहरू त्यतिकै छन्, पार्टी पार्टी भनेर दौडेर हिँड्ने त्यतिकै छन्, साथीले लिएर आएर टिकट दिलाइदिए उतिकै छन्।
जम्मा जोडेर पो 182 पुगेको छ त। अब यिनीहरूको विचार के, विमर्श के, फोटो खिचेर हिँड्ने मान्छे त्यत्तिकै छन्, भ्लग बनाउने छुट्टै छन्, टिकटकमा लाइभ बस्या छुट्टै छन्, गीत गाउने छुट्टै छन्, मादल बजाउने छुट्टै छन्, नार लाउने छुट्टै छन्, माइतीघर मण्डलाबाट मण्डलीहरू कति निक्लिया छन्, यी सबै कुराहरूको समायोजन क्वाटी पार्टी छ, क्वाटी। अब यो पार्टीले 2 दिन दिए भरा पार्टीको सिद्धान्त त सबै गराउन सकिने अवस्था हुँदैन, स्कुलिङ छैन भन्न खोजे। जस्तो हिजोका दलहरूमा के थियो भनेदेखि पार्टीको सिद्धान्त, सिद्धान्तको व्याख्या, व्याख्या पछाडि गएर त्यो पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, अनि त्यस पछाडि गएर जिल्ला कार्य समिति, अनि पार्टीका उद्देश्यहरू त्यसको बारेमा व्याख्या गर्ने दुनियाँथरी थियो। र त्यसमा नेताहरूले अझ केही मान्छे बाहिरबाट लिएर आयो भने उनीहरूका लागि पिए अथवा केही एउटा आफ्नो पार्टीको मान्छे राखिदिन्थ्यो, होइन? त्यो थियो भनेदेखि अहिले राष्ट्रमा के छ, को चाहिँ आएको छैन भन्नुहोस् त। अनि यिनलाई 2 दिन सिकाएर पुग्छ?
सबै धेरै व्यक्तिहरू त हिजो जीएनजी आन्दोलनमा सरिक हुने व्यक्तिहरू छन्।
कोही आग लाउन सिकेका, कोही आग लाउने नै आइरहेछन्, कोही सर्वोच्च चलाउँदाखेरि नाच्ने पनि आइछन्, कोही नाच्न लाग्छन्, भयो त्यो सबै आइछन्।
विरोधीहरूले भन्न थालिसके सबै अराजकहरू संसदमा पुगे भन्छन्।
ठिक छ, अराजक राजक जेसुकै हुन्, हिजोका पनि ज्यानमाराहरू पनि गएर जितेर आएका थिए, गोलीगट्टा बोकेर हिँड्या पनि परेका थिए, होइन? त्यो हिजो काङ्ग्रेसले पनि आन्दोलन गरेकै हो, होइन? अराजकता अराजकता हुन्छ नि। पञ्चायतको लागि काङ्ग्रेस जति अराजक को थियो र? काङ्ग्रेस जस्तो मुठीभरका अराष्ट्रिय तत्त्व भनेका काङ्ग्रेस र कम्युनिस्ट, जसले 35 वर्ष खायो देश,
62-63मा माओवादी अराजक थियो।
होइन? हामीले समाचारमा सुने होइन, रेडियो नेपालबाट भने होइन, हाम्रा घर रेडियोले बोले होइन, मुठीभर अराष्ट्रिय तत्त्वहरूको भड्काउमा नआउन भनेर समाचार आउँथ्यो। सुने अब हामीले यी जम्मै कुराहरू सुन्नु त पर्छ हेर्नुहोस्, तर यिनलाई अब जनताले दिए अभिमतबाट आएका हुन्। पहिलो कुरो यिनीहरूलाई माननीय भनेर सम्बोधन गर्नु हुँदैन, यी जम्मै खेताला हुन् नि। फेरि
ए माननीय भनेर सम्बोधन गर्नु हुँदैन।
मान्य हुनलाई मान्न योग्य काम गरेर निस्के पछाडि मात्रै मान्य भन्नुपर्छ। यी जनताका प्रतिनिधि भने भोट हालेर पठाएको नियुक्ति गरे होइन भने के का लागि पठाएको हामीले? हाम्रो काम तिमीहरू राम्रोसँग गर, हाम्रो काम राम्रोसँग गर, हामीले तिरेको करको सही सदुपयोग गरिदेऊ, हामीहरूको काम गर्ने बेला नीति निर्माणहरू गर्ने ठाउँमा त्यो सब मजाले गरिदेऊ, हामीले तिरेको करले बन्दै गरेका विकास निर्माणहरूलाई बेलैमा सिद्ध्याइदेऊ, हो, छारो धुलोहरू उडेर व्यापक गाह्रो हुन्छ त्यसलाई चाँडो गराइदेऊ।
राष्ट्र
यो काम गर्नलाई हामीले खेतालो खोजेर पठाएको मोनिटर, क्या मोनिटर, स्कुलमा पढ्दाखेरि हामीले एकजनालाई मोनिटर नियुक्ति गर्ने गरेका थियौँ नि सरले, अनि शिक्षकसँग सोध्नु नभ्याए पछाडि त्यसलाई हामीले I go to toilet, I go to toilet भन्ने गरेका थियो नि त केटाकेटीमा। लङ टोइलेट आयो भन्न आउँदैन थियो नि त, Go to toilet भने पछाडि लङ टोइलेट हुन्थ्यो हाम्रो, गो टु टोइलेट भने पछाडि चाहिँ पिसाब फेरेर मात्र जाने भन्ने हुन्थ्यो, होइन?
ए I go to toilet.
त्यस्तै गरी भन्नलाई सोध्ने मान्छे जस्तै हामीहरूले तलब भत्ताको सुविधासहित मेरो काम गर भनेर भोट लगाएर भोट सेवा आयोग पास गराएर सदन पठाएको मान्ने होइन, खेतालो।
तर हेर्नुहोस् त, अब रासोपाभित्र पनि पहिलाकै ट्रेन्ड पछ्याउनेहरू देखिएका छन्। सुदन गुरुङले त भनिसके कि म तलब भत्ता गाडी केही पनि सुविधा लिन्न।
यो चाहिँ वाहियात हो, होइन? यस्ता कुराहरू राख्नु हुँदैन। त्यो अवालेको बारेमा धेरै कुरा नगरौँ, होइन? अवाले होइन, सुदन गुरुङ भने सिंहदरबारबाट बाहिर निस्किने होइन भने हो, यी गफ नगरौँ।
हो।
त्यतिखेर सुदन गुरुङले के भनेको थियो भने पहिला यो सांसदलाई यत्रो सुविधा किन नदिउँ, राजनीति गर्ने मान्छेलाई किन तलब दिने नदिउँ, यिनीहरूलाई गाडी पनि नदिउँ हुँदैन भने अस्तिनाको भिडियो छ। त्यो भिडियो अहिले भाइरल छ। त्यो भाइरल भइसके पछाडि पत्रकारहरूले के सोध्ने क्वेसन, हामी कहाँ पत्रकार पनि पत्रकार छैनन् हेर्नुहोस्, होइन, व्यवसायी हुन्, होइन।
सोधिहाल्छन्।
हामीहरू त यो युट्युबमा प्रश्न सोध्ने तपाईँहरू जस्तालाई त पत्रकार भनिँदैन हेर्नुहोस्। पत्रकारिता पढेर आएका पत्रकारितै गरे मान्छे छैन नि त, तपाईँहरू जस्ता भनिन्छु है मैले, फेरि जम्मैलाई भने होइन, किनभने पेसा पत्रकारिता होइन कि क्यामेरा आफैले किने, भिडियो आफैले रेकर्ड गर्ने, एडिटिङ आफै गर्ने, डाउनलोड आफै गर्ने, जति आउँछ त्यतिमा चित्त बुझाउने। यो मान्छेलाई कसरी पत्रकार भन्ने? पत्रकार भनेको नितान्त पत्रकारिता गरिन्छ। तपाईँहरू त पत्रकारिता व्यवसायी,
व्यावसायिक पत्रकारिता।
व्यावसायिक पत्रकारिता होइन। व्यावसायिक पत्रकारिता भने त तपाईँले नियुक्ति गरेको अर्को व्यक्ति उसले आफ्नो काम पत्रकारिताको धर्म गर्नेलाई त्यसलाई व्यावसायिक पत्रकारिता भनिन्छ। तर तपाईँहरूलाई आफै व्यावसायिक पत्रकारिता हुनलाई तपाईँ त पत्रकार मात्र होइन, सञ्चार व्यवसायी शुद्ध हो नि त। सानो वर्गको संचार व्यवसायी हो तपाईँ, होइन, सञ्चारको व्यवसायी। त्यसरी चाहिँ भन्दाखेरि उपयुक्त शब्द हुन्छ। किनभने अनि यिनीहरूसँग नयाँ कन्टेन्ट के सोध्ने, अब प्याटल आयो सोधिहाले, अब के भन्नु, हिजो बोलेको छ आज त खान्छु भनौँ भनेदेखि त जस्तो हर्क साम्पाङलाई के भनौँ, बेला बेला गएर सोधे अरूले पनि, तपाईँ के गर्ने भने म मेरो तलब लिन्छु, घुस खान्न, that's it.
पाइयो,
त्यो बहुत राम्रो हो। कस्तो कुरो गरे, दिनभरि हाम्रो काममा पठाएको खेतालो हाम्रो तलबले ज्याला लिन भन्न पाउँछ, त्यसलाई गुहारे बोलाएको हो र हामीले काम गर्नु परेन।
काम गरिदिनु पर्यो जनताका लागि।
काम गर्ने पछाडि कामको पारितोषिक दिइन्छ। हामी गएको आएको भाडा पनि दिने भनेको छ हामीले, बैठकमा बसेर भत्ता पनि दिने भनेको छ, मासिक तलब दिइकन बैठकको भत्ता छुट्टै दिने, हजार हजार हात्ती हात्ती
हजार हजार रुपियाँ छ। संसदीय समितिको बैठकको पनि छ।
संसद समिति अब छ, एकै दिन 3टा बैठकमा गयो 3000 खाऊ, त्यो छ। त्यसकारण दिएर राखेको हुनाले हामीले यिनीहरूलाई मान्ने भन्नु हुँदैन। मान्न योग्य काम गरे पछाडि अथवा यिनीहरूले 5 वर्ष कार्यकाल इमान्दारीपूर्वक पुरा गरे पछाडि चाहिँ अनि माननीय भए है यिनीहरू, माने नि त काम, अमान्य भन्नु पाइन्छ होइन। तर अहिले चाहिँ यिनीहरू तलब खान्जेल चाहिँ हामीले मान्ने भन्नु हुँदैन है। यिनले तलब त्यो पारितोषिक बोकन्जेलसम्म खान्जेलसम्म यिनीहरूलाई मान्ने भन्नु हुँदैन
संसदहरूलाई प्रशिक्षण दिनका लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले गृह कार्य गर्यो, उसले सुरु गर्यो।
हो।
मन्त्रीमण्डल विस्तारका लागि चाहिँ बालेन शाहले कस्तो गृह कार्य गरेका छन् जस्तो लाग्छ?
त्यसको लागि त केही गर्नु परेन। बालेन शाहको त पर्सि पहिला संसदीय दलको नेता बन्न दिउँ होइन, हामी चाहिनेभन्दा अगाडि नअतार्यौँ होइन। आजको अहिले भोक लागिरहेछ, भोलि बिहान के खाने भनेर सल्लाह गरे जस्तो कुरो हो यो होइन।
तर सिङ्गो रासोपाले अब
सुन्नु न सुन्नु, भोलि पनि खान त खाइन्छ नि त, अब भोलिको बारेमा नसोच्नु भने होइन, सोच्नु, तर अहिले हल्ला गर्नु चाहिँ भोलि बिहान तरकारी के पकाउने भनेर श्रीमान श्रीमतीले सल्लाह गरे जस्तो कुरो हो होइन।
खाइन्छ।
आज भोगै छ आफू, अहिले खाजा के खाने कुरो छैन, अब भोलि बिहान र भोलि बेलुकालाई के बनाउने त अब भनेर तयार गरे जस्तो कुरो हो होइन। एक महिनालाई रासन के किन्ने भन्ने सल्लाह गर्नु उचित हो, तर भोलि बेलुकालाई तरकारी के पकाउने भनेर सल्लाह गर्नु भने त्यो बेतुकेर समय टाइम पास गर्ने अर्को ठाउँ नभेटिया मान्छेले हो। सब निर्वाचन प्रक्रियाको निर्वाचन प्रक्रियै समापन भइसकेका छैन होइन, कार्य सम्पादन पुगिसकेका छैन।
5 गते मात्रै समानुपातिक सांसदले प्रमाणपत्र पाउँदैछन्।
सुन्नुहोस्, हो 5 गते पाउने भने चाहिँ पर्सि मात्रै पाउँछन्, त्योभन्दा नि अगाडि भोलि बिहान यहाँ सांसदहरूको फेरबदल हुनसक्छ फेरि अझै पनि। किन हुन्छ भनेदेखि संवैधानिक रूपबाट क्लस्टर मिलेन भने सो सच्याउनलाई निर्वाचन आयोगले दललाई स्वीकृति दिन्छ। सच्याउनु भने एउटा जेको अर्को हाल भने हो। अहिले सांसद तोकिया मान्छे भोलि अर्कै हुनसक्छ, तोकिया त बाहिर जान सक्छ नि।
तर सार्वजनिक गरिसकेका छ नि त निर्वाचन आयोगले।
अनि सुन्नु न, गरेर केही फरक पर्दैन, त्यो सच्याउने कुन क्लस्टरमा सचिने हो त्यही जान्छ। यद्यपि पार्टीहरूले आफैले पनि क्लस्टर मिलाएरै लगिसकेका हुन्छन्, किनभने संविधानमा अनुसूची र व्यवस्था गरिसकेका छ संविधानले, कति प्रतिशत कुन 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 मान्छे हुनुपर्छ, क्लस्टर कसरी छुट्याउने भन्ने कुराहरू भएको छ होइन। सबैले भाग पाउने भने राजसभामा मात्रै हो, अरूले भाग पाउने होइन। अरू कहाँ झगडा पर्ने हो, जस्तो माटोमा झगडा पऱ्यो, क्लस्टर मिलाउँदा 11 चाहिने, पाउने उसले 4, भाग पुगेन
पऱ्यो, कराउँदैन हुन्छ एकजना महिला।
कराउँछन् हो। त्यो लास्टकोमा राजसभा पनि पर्छ, अन्तिममा 3-4 जनामा तलमाथि पर्छ। 11का दरले गयो, 11 चौ 11 पञ्चे 55, 5-5 जनासम्म समस्या भएन जातीय उसको मिलाउँदाखेरि, क्लस्टरहरू मिल्दै जाँदा।
अब दुईजनामा समस्या पर्यो।
अरूमा त पर्दैन, 2 जनामा समस्या हुन्छ, त्यो पनि हाम्रो पर्सेन्ट काटिसके पछाडि पर्दैन, अर्कोलाई लाने हो होइन। खसारेबाट कति लाने भने बट्टाबाट केटाहरूले जित्दिए, अब केटी नहाले के गर्नु त, अब महिलाको सङ्ख्या पुऱ्याउनु पऱ्यो 91 जना
13जनाले त छोरी मान्छेले पनि जित्नु भएको थियो,
होइन। 13 जनाले जिते पनि त 91 जना त पुऱ्याउनु पऱ्यो।
पर्यो।
13 जना भएको हुनाले केटी मान्छेले जिते हुनाले केटो एउटालाई तान्न नि पाइयो, केटै तान्नुपर्छ भन्ने छैन, त्यसमा केटी पनि तान्न पाइन्छ। जस्तो नेपाली काङ्ग्रेसले 13 जना भए पुग्थ्यो, 15 जना हाल महिला,
91 होइन 61 पुऱ्याउनु पर्थ्यो।
91 जना पुऱ्याउनु पर्छ कि पुरै संसदमा, पुरैमा पुऱ्याउनु पर्छ भने तैँले यतिजना के महिलासहित यो थरको सहित तैँले यतिजना पाउने भनेर दिया हुन्छ क्या। भने पछाडि त्यो समावेशीको कुरा लिएर गयो, यो जनताले अहिलेसम्म बुझेको छैन।
त्यही भएर यो गाँडो भइरहेछ यो समानुपातिकको। र अब चाहिँ एउटा कुरो समानुपातिकमा जनजाति चाहिँ फाल्नुपर्छ। अब जनजाति अब मधेसी, बाहुन, छेत्री, राई, लिम्बू यताउतिबाट त्यो छ नि जनजाति समूह भनेर भनिन्छ नि, त्यो क्लस्टर फालिदिनुपर्छ। अब जरुरत छैन त्यसको आवश्यकता देखिएन। अब
सबै क्लस्टर फालिदिए भइहाल्यो नि महिला बाहेक।
सबै हुँदैन, सबै हुँदैन। महिलालाई प्रत्यक्ष रूपमा 77 जिल्लाबाट 77 वटी जिताएर ल्याए हुन्छ, नेतृत्व बनाउन सकिन्छ। मेरिटै बनाएर लिएर आउनु सबैभन्दा राम्रो। त्यो भए पछाडि क्षमतावान महिलाहरू आउँछन्, यो आशीर्वादे महिलाहरू आउँदैनन्। जस्तो सबैभन्दा बढ्ता पढे लेखेका पनि छन्, एकदम राम्रा पनि छन् होइन। अब यो जम्मै तपाईँको के छ भनेदेखि नि यो नाट्यशाला जस्तो छ रासोपामा, यो चाहिँ रङ्गमञ्च जस्तो छ, रङ्गमञ्च, नाट्यशाला नि नभनौँ रङ्गमञ्च,
किन?
सब चामल गोरी छानेर हालेका छन् यिनीहरूले। क्षमताभन्दा पनि चामल गोरीलाई विशेष प्राथमिकता दिएको छ। गाउँगोरी होइन कि चामल गोरी प्रसिद्ध हो। तपाईँहरू फोटो खिच्न जानु होला नि त सदन खोलेपछि। अनि त्यसमा अर्को फेरि अब धेरै छन् यहाँ, गाउँगोरी होइन कि चामल गोरी, ब्ल्याक ब्युटी आउट,
चामल गरी भने चाहिँ के? ए
बुझ्नुभयो होइन? रिमा विश्वकर्मा होइन, बुझ्नुभयो नि अब होइन।
बुझेँ मैले।
त्यस्तो त्यो गरिएको छ। त्यसमा अन्यथा त केही अप्ठ्यारो पर्दैन म होइन। व्यथिति जहाँनिर हुन्छ त्यहाँनिर औलाउने हो होइन।
हो।
तपाईँको सबैलाई समावेशी होस् भन्ने कुराहरू हो, समावेशी होस् भन्ने कुरा हो होइन। रिसेप्सनिस्ट खोजी गरेर सांसद नखोज भन्न खोज्या हो। रिसेप्सनिस्ट खोजे जस्तो होइन, क्यासियर खोजे जस्तो, बिजनेस पोलिसीमा क्यासियर, रिसेप्सनिस्ट, एयर होस्टेस खोजे जस्तो सांसद खोज्नु चाहिँ हुँदैन। यहाँ पनि त्यही नियम लागू नगर भन्न खोजे मात्रै हो मैले
तर संसद त तपाईँको बन्द सूच्या।
होइन। हिजोकाले श्रीमती पातिक बनाए होइन, गर्लफ्रेन्ड अथवा श्रीमती लिएर आएर सालासाली श्रीमती हाले, त्यो भएर विरोध गरे हामीले। नयाँले रिसेप्सनिस्ट लिएर आए, एयर होस्टेस होइन, त्यो भएन, त्यो चाहिँ नगर। भोलि बिहान दाग न अभियोजन नलागोस्, यसको लागि मात्रै प्रश्न उठाएको हो। यद्यपि सांसद हुन योग्य नभएर यो अयोग्य थिए भनेदेखि निर्वाचन आयोगले आफै फालिदिन्छ,
तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सरसर्ती हेर्दाखेरि त सबैजना संसदहरू पढे लेखेका छन्, शिक्षित छन्, योग्यता भएका छन्। अब कतिजना त तपाईँको पिएचडी गरेका नै छन्, 8-10 जना भनेर भनिएको छ। 15-16 जना तपाईँको डक्टरेटहरू छन्, डक्टरहरू छन्, इन्जिनियरहरू पनि 5-7 जना छन् भनेर भनिएको छ।
पाएन होइन। थियो, मैले डक्टर इन्जिनियरहरूको लिस्टमा पनि हेरेको थिएँ, तर के गर्नु विडम्बना, त्यसमा 11 जना मात्रै छान्न पाउने भए, छान्ने ठाउँमा हालेका थिए तिनीहरू। धेरै चिजहरू छान्ने ठाउँमा, तपाईँले भने जस्तो परेका मान्छेहरू छान्ने ठाउँमा परेका थिए। तर विडम्बना के भइदियो भनेदेखि अब केटाहरूले जम्मैले गएर टिकट लिएर गएर चुनाव जित्थे, समानुपातिमा केटीहरू मात्रै छान्न पर्ने भयो, एयर होस्टेज मात्रै छान्न पर्ने भयो, पाइलट छुट हो क्या,
ए
पाइलट छुट हो क्या, कानुनले गर्दा पाइलट छुट्यो। त्यो छुट्या अब छनौटलाई पाइलटहरू राखेका थिए, तर पाइलटहरू झगडामा परे, त्यसले समस्या भइरहेछ। अनि रासोपाको अब एउटा कुरो के छ भने सबै जरुरत पनि छैन है फेरि।
तर एउटा भ्रम सिर्जना गर्न खोजिएको छ नि बोधराज सर।
सुन्नुहोस् त,
रासोपा भनेको नीति नभएको पार्टी, देश बनाउनका लागि त नीति चाहिन्छ, जबकि पार्टीको नीति नै छैन भने यो पार्टीले कसरी देश बनाउँछ भनेर भ्रम छरिरहेका छन् अहिले विपक्षी।
भ्रम छ होइन, यो भन्या चाहिँ पुरानाहरूले होइन, त्यो भन्या तिनका चाहिँ गाला फुट्ने गरी हिर्काए हुन्छ।
अनि यो भ्रम चिरिन्छ कि चिरिँदैन अब?
सुन्नुहोस् न, तिनका गाला फुट्ने गरी हिर्काए हुन्छ,
गाला फुट्ने गरी त जनताले हिर्काइसके।
हिर्काउनु पर्छ होइन। त्यो फेरि पनि अर्को त्यो शब्द बोल्यो भने फेरि पनि मुखैले भए पनि गाला फुट्ने गरी हिर्काउनु पर्छ। नेपाली काङ्ग्रेसको आदर्श कहाँ पुऱ्यायो अरे तिनीहरूले? नेपाली काङ्ग्रेसको आदर्श बेचेर खाने नेपाली काङ्ग्रेस होइन, होइन। त्यसको आदर्श मेरो देशको लागि काम लागो थियो त, आदर्श त थियो, थियो, भन्सारभरि थियो, धनसारभरि थियो, कोठा कोठाभरि थियो, लागु भयो त, लागु भयो त।
नारा पनि थियो, देश बनाउने नारा पनि थियो,
अनि नेकपा एमालेको सिद्धान्त के विचार के भन्ने एउटा दिउँ न, सिद्धान्त थियो कि थिएन?
राष्ट्रवाद थियो, थियो।
सैद्धान्तिक रूपले एमाले कसरी हुने के गर्ने भन्ने कुरा त थियो नि त। तिनका घरमा थन्काएर एमाले सिद्धान्त त चल्यो, विचार
साम्यवाद खोइ भन्ने प्रश्न
भन्ने। त्यो विचारले ओतप्रोत भएको एउटा थियो नि त लोपनुको पार्टी, त्यसको विचार कहाँनिर लागू भयो अरे? अनि यिनीहरूले काङ्ग्रेस र एमाले, एमाले र माओवादी, माओवादी र काङ्ग्रेस साइक्लिक क्रममा मिलाइदिन, फरक ध्रुवका पार्टीहरू एकै ठाउँ गएर वाम गठबन्धन जिन्दाबाद, के को सिद्धान्त, के को विचार?
फेरि त्यो त हुन्छ, तयारी भइरहेको छ भन्ने।
त्यो के वाम लोकतान्त्रिक वाम गठबन्धन जिन्दाबाद, के को लागि त्यो? बहुदलीय कम्युनिस्ट कहाँबाट आयो त्यो विचार? यस्ता पाङ्ग्रे गफहरू छोडिदिउँ। तिनीहरूसँग भएर के काम लाग्यो र यिनीहरूसँग नहुँदा के फरक पर्छ? ल, हिजोका पार्टीहरूसँग भएर के काम लाग्यो र अहिले भएको आएको जित्या पार्टीसँग नहुँदा के फरक पर्छ? बरु यसलाई त धेरै सजिलो छ, चाहिएन। हिजोको आन्दोलनहरूबाट विभिन्न कालखण्डका आन्दोलनहरू त्यो क्रिया प्रतिक्रिया र तत्कालीन अवस्थामा त्याग बलिदान गरेका जम्मै मिलेर संविधान बनाएको छ। संविधानले पद सिर्जना गरिसकेका छ। त्यो पदमा बसेर सिग्नेचर गर्नलाई जसलाई राख्ने भइहाल्यो नि, हुँदैन? भोट हाल्न त लाटो गाँडो जस्तो भयो नि चल्दो रहेछ होइन? भोट त हाल्न चल्यो नि त, गन्दा बढी आउने जित्यो नि त।
होइन, एक
100 जना लाटाले भोट हाले, 4 जना डाक्टरले भोट हाले एउटालाई, अनि जित्छ कसले?
एक सयजनाले आलेकाले जित्यो।
यो यिनीहरूले जित्छ। सिस्टमै त्यो बनाए पछाडि जम्मै खोजेर पाउँछौ, डाक्टर नछुटो भने त हो नि। अब यो रहे पछाडि उसको विचार चाहिन्छ भनेर भन्नु, त्यसमाथि उसको विचार के अहिले? यसको त होइन,
रासोपाको विचार के त अब?
रासोपाको विचार भने यसको त यो के अरे उखान छ नि हाम्रो, सादा जीवन उच्च विचार भन्छन् नि, त्यो होइन। शानदार जीवन उच्च विचार भएको पार्टी भने रासोपा हो।
ए शानदार जीवन उच्च विचार
शानदार जीवन उच्च विचार भएको पार्टी हो।
किन?
अब त्यो पार्टीको कसरी माओवादी 17 जना, काङ्ग्रेस 18 जना, एमाले 13 जना, अनि पौराले रेगडिया 19 जना, राजा चाहियो भने 17 जना, अनि त्यस पछाडि गएर बिन्दास घुम्न पाउनुपर्छ भने 20 जना, जोडेर 182 पुऱ्याएको छ।
राष्ट्रिय खिचडी पार्टी भयो।
क्वाटी राष्ट्रिय क्वाटी पार्टी होइन, अब क्वाटी जस्तो छ। अब यसलाई विचार विचार भनेर के भन्ने? अब उसले अहिलेको संविधान र अहिलेको व्यवस्था, यो संविधान र व्यवस्था अन्तर्गत अगाडि बढे पछाडि सबैका विचार लिएर आएर बनाएको संविधान, संविधान अन्तर्गत हिँडेको रासोपा सकियो। अब जम्मैको विचार यी छ, यति यति छ। जम्मै तिनवटा पार्टी मिलेर कम्युनिस्ट, काङ्ग्रेस, उग्र दुई जिब्रे एमाले, लठाबद्रे काङ्ग्रेस अनि उग्रवादी माओवादी मिलेर बनाएको संविधान। त्यसमा मिसाइएको के चटनीको लागि, नुन खोर्सानीको लागि मिलाएको, स्वादको लागि मिसाएको तराईवादी, यी सबैलाई मिलाएर बनाएको संविधान, संविधान अन्तर्गत आएको रासोपा, सबैको विचार यी छ, थुप्रिया छ।
त्यही भएर त तपाईँको त्यही भएर यो 2/3 5 वर्षसम्म रासोपाले थेग्न सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ आमूल बनिरहेको छ अहिले।
केही गर्नु पर्दैन, यिनीहरूले जस्तो आत्तिनु पर्दैन, केही गर्नु पर्दैन। यो पार्टीले एउटै काम गर्नुपर्छ, काम गर्न जान्दैन भने होइन भिन्न नभए पुग्छ। 5 वर्ष यिनीहरूले यो रासोपा भन्ने पार्टी 5 वर्षसम्म एउटै भान्सामा भात खायो भने पुग्यो।
खान्छ कि खाँदैन भन्ने चाहिँ प्रश्न हो।
अब खाएनन् भने जान्छन्, अरू आउँछन्, के भइछ, त्यो परेन नि। एउटा कालखण्डमा यिनीहरूको त्यो राउन्डमा लागे होइन, हामी यो म अर्नीको राजमार्ग घर जानुपर्छ होइन, यहाँबाट काठमाडौँबाट बानेश्वरबाट हिँड्दाखेरि बानेश्वरतिरको बाटो भेटिन्छ 6 लेनको होइन, सूर्यविनायकतिर जाँदा यता 8 लेनको भेटिन्छ, उता 6 लेनको भेटिन्छ होइन, त्यहाँबाट मासतिर गए पछाडि बन्दै गरे धुलो छारो भएको नि भेटिन्छ, अलिक तल गए पछाडि साँगुरो अलिकति 2 लेनको बाटो पनि भेटिन्छ, त्यो बाटोमा पनि छिरिन्छ। त्यस पछाडि अनि त्यसपछि अनि अर्को 2 लेनको कालो पत्रे भेटिन्छ, अनि कच्ची पनि अलिकति भेटिन्छ, अनि मेरो घरभित्रै छिर्ने ठाउँमा आफ्नो घरमा मात्रै जाने बाटो पनि जानुपर्छ मैले। भने पछाडि यी बाटाका कालखण्डमा कहाँनिर कालो बाटो आयो, कहाँनिर गोरो बाटो आयो, त्यसको म चासो राखिँदैन, आउँछन् जान्छन्, केही फरक पर्दैन।
जनताले यत्रो धेरै भरोसा राख्दाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब जनतालाई डेलिभरी दिन सकेन भने
डेलिभरी यसले दिइराख्नु पर्दै पर्दैन नि, यसले त कुरेर बस्यो हुन्छ गोठा लाएर, आफै आउँछ जम्मै कुरा, आफै छ, आफैमा छ, आफै छ, सँगै चल्छ। तपाईँको सुन्नुहोस् है, जबसम्म नेतृत्वले देशको विकास गर्छ र बनाउँछ भनेर भन्नुहुन्छ भनेदेखि त्यो भनेदेखि जनता आफै भ्रममा छ, त्यसले देश बन्दैन।
नेतृत्वले देश बनाउने नीति त बनाइदिनु पर्यो नि।
नीति चाहिँ चाहियो। नीतिमा चाहिँ हामीलाई के गर्नु पर्यो भने यिनीहरूसँग सहज र अलि चाँडो हुने ठाउँमा कानुनका झन्झटहरू यिनीहरूले पन्छाइदिनु पर्यो। एउटा काम भइरहेका कामहरूको बारेमा विकास निर्माणका कार्यहरू भइरहेका ठाउँमा त्यो काम समयमै सम्पन्न हुने बाटोमा लागिदिनु पर्यो, दुईटा काम। तेस्रो काम जनताले आय आर्जन गर्ने अवसरहरू सिर्जना गरिदिनु पर्यो, जस्तो बजार व्यवस्थापन, उत्पादनको व्यवस्थापन, उत्पादन व्यवस्थापन विविधीकरण गरिदिनु पर्यो। उत्पादन विविधीकरण भनेको चाहिँ हाम्रो कस्तो छ भने उत्पादन गर्दाखेरि एकसरो उत्पादन हुन्छ, काउली नि काउली, बन्दै बन्दा कहिले कहिले गोलबुडै गोलबुडा यस्तो हुन्छ, जसले गर्दाखेरि हामीले किसान पनि मर्छ र कुनै बेला कुनै चिजमा उपभोक्ता मर्छ, कुनै चिजमा किसान मर्छ। कतिपयको अहिले पाँचखालको किसानहरूले अस्ति काउलीमा राम्रै पैसा, पोहोरको साल काउली जोते, बल्ल बल्ल पोहोरको घाटा अहिलेको काउलीबाट फाइदा भएको थियो, आलुमा गएर फेरि डुबे भने पछाडि त बल्याङ बल्याङ खाँदै कतिखेर कतिन्जेल जिन्दगी चलाउने भनेपछि आलुमा नै नडुबोस्, काउलीमा नि नडुबोस्, गोलबेडामा नि खेर नजाओस्, उसको निश्चित आम्दानी कन्सट्यान्ट होस्। त्यो गर्दै गर्दाखेरि उसको कमाइ हुँदै गर्दाखेरि या किनेर खाने उपभोक्ता नमरोस्, ताकि उसले निरन्तर किनिराख्न पाओस्, उसले निरन्तर फलाइराख्न पाओस्। यसको व्यवस्थापन जिम्मेवारी कसको हुन्छ? राज्यको। राज्यको जिम्मेवारी, यसलाई मोनिटरिङ गरोस् होइन। जनतालाई नदेऊ नदेऊ, कसरी के उपाय अपनाउँदाखेरि हुन्छ? हाम्रो उत्पादन विविधीकरण गर्नु पर्यो। हाम्रो आवश्यकता कति, दैनिक कन्ज्युम हुने चिज हामीलाई कति र हाम्रो उत्पादन के के हुन्छ, यहाँ हुने उत्पादन यी राखौँ, यहाँ नहुने उत्पादन कहाँबाट सस्तो पर्छ त्यहाँबाट ल्याइदिउँ। एउटा काम गरौँ, हाम्रो उत्पादनलाई घाटा नलाग्ने गरी उत्पादन गर्नलाई के गर्नु पर्ला? भैँसी कति पाल्ने, कति किसानलाई हामीले बाख्रा पालनतिर सार्ने होइन, माछा मासुमा सार्ने होइन, अन्डा फुलमा चराचुरुङ्गीमा सार्ने, कतिलाई हामीले रासायनिक मल के प्राङ्गारिक मल मात्रै उत्पादन गर्ने ठाउँमा लगाउन पनि सकिन्छ। त्यो लगाएर अनि लसुन कति रोप्ने, प्याज कति रोप्ने होइन, करेला कति लाउने, कुन सिजना निकाल्ने, दैनिक उपभोग कति हुन्छ, कसलाई कुन कुन शीर्षकबाट लिएर आउने, यस्ता कुराहरूलाई कृषिबाट व्यवस्थापन त्यो गरौँ होइन। कृषिमा त्यो गरे पछाडि कृषि उत्पादन गर्ने मान्छे कहिले पनि मर्दैन, बजारमा अनाधिकृत मूल्य बढ्दैन, त्यसकारण उपभोक्ता पनि मर्दैन। दुध बेच्नलाई मिल्क होलिडे नहोस् र 200 रुपियाँ तिरेर दुध पनि खानु नपरोस् जनताले, मिलावटी त दुध पनि खानु नपरोस्, त्यसलाई निगमन गरौँ। जनताले तिरेका करहरूको चुहावटलाई रोकिदिउँ। चुहावट रोक्ने बित्तिकै राजस्व आफैमा बढेर आउँछ। राजस्व बढ्यो हुने बित्तिकै कर्मचारीहरूलाई घुस खानु पर्दैन, तलबले पुग्छ होइन। घुस नखाई भात खानु नपुग्ने अवस्था छ, त्यसलाई व्यवस्थापन गरौँ होइन। अनि जनताले पाउन पर्ने डेलिभरी निश्चित र दिनभित्र, यति दिनभित्र कन्फर्म पाइसक्नु पऱ्यो, त्यसको एउटा मापदण्ड राखौँ। भद्रगोल पारेर यो लाइसेन्स दिए जस्तो 3 वर्षसम्म मेरो लाइसेन्स दिए आएनन्, 3 वर्ष पुग्यो जेठा मेरो ठ्याक्कै 3 वर्ष पुग्यो, 37 महिना हुन्छ रिनो गर्न पठाएको, रिनो
मेरो पनि आएको छैन, मेरो पनि
होइन। यस्ता पाङ्ग्रे काम नगरौँ। यसको लागि पनि छ, रोजगारी पनि सिर्जना हुन्छ। नयाँ प्रिन्टर किनौँ, म 500 बढी दिन्छु बाबा
लाइसेन्स देऊ,
लाइसेन्सको 500 बढी दिन्छु, तर म सिधै 500 त दिन्न। त्यो लाइसेन्स मलाई 7 दिनभित्र टेलिफोन गरेर मेरा घर ल्याइदिनुपर्छ, म 500 दिन्छु।
बिलसहित लिएर आउनुपर्छ, सरकारी बिल।
त्यो त सरकारी बिलै भइहाल्यो नि, डेलिभरी गर्ने भने पछाडि त हातमा सही गराएर रिसिभै बोक्नुपर्छ नि होइन। अनि त्यस पछाडि गएर तपाईँ अनलाइनबाट देखाइदिनुपर्छ, गुगल सर्च गराएर उसको काम। यो गर्दाखेरि के गर्नुहोस्, 500 रुपियाँ बढी लिनुहोस्, 100 रुपियाँ पैसा लिएर गएर प्रिन्टर किन्नुहोस्। पहिला राज्यले किन्नुहोस्, किनेको पैसा यो हाम्रो 100 रुपियाँबाट त्यो प्रिन्टर किने पैसा हटाइदिनुहोस्, तिर्दिनुहोस् राज्यलाई होइन। सरकारको ढुकुटीबाट पैसा लिएर आउनुहोस्, प्रिन्टर किन्नुहोस्। प्रिन्टर किनिसके पछाडि हामीसँग 100 रुपियाँ दरले बढी पैसा उठाउनुहोस्, प्रिन्टरको पैसा तिर्दिनुहोस्। 1 2 200 रुपियाँ 200 रुपियाँ पैसा निकाल्नुहोस् होइन हामीसँग, अनि हाम्रा IT पढेका केटाकेटीहरू अस्तिको त्यो जेनजी आन्दोलनमा कराउने मान्छेहरू होइन, जेनजी आन्दोलनमा कराउने मान्छेहरूलाई होइन, आइटीका सहयोगी साथीहरूलाई होइन, ती मान्छेहरूलाई लिएर आउनुहोस्। पिस रेट सिस्टममा दिनको कतिवटा बनाउँछस् तैँले, प्रिन्ट गर्छस्, कतिवटालाई चाहिँ अध्यापतिक राखेर प्रिन्ट निकाल्छस्। कार्ड निकाल्ने त त्यो होइन, कम्प्युटरमा बनाउनु पर्ला, डाटा पुट गर्नु पर्ला, राख्नु पर्ला, डाटा भरेर राखेर हाम्रो उसा राखे पछाडि प्रिन्ट निकाल्नु पर्ला। त्यो प्रिन्ट निकाल्ने काम दिनुहोस्। दिनभरिमा 30वटा बनायो भने 200 रुपियाँ त पैसा दिनुहोस्, दिनको 6000 कमाउँछ केटाले आइटीका। अब यस्ता कति लाग्छ हामीसँग? 14-15 लाख 20 लाख छ, कतिजना मान्छेले रोजगारी पाउँछन्। अब प्रिन्ट गर्ने बित्तिकै पठायो या भनेर अहिले अर्का घरबाट पाउरोटी बोकेर हाम्रा घर मोमो बोकेर होटलबाट लिएर आएर खुवाइदिन्छन् यहाँ होइन। अब त्यस्तो लाइसेन्स लिएर जाऊ, टेलिफोन गरेर हाम्रो घरमा लिएर आएर बुझाइदेऊ, 500 लिऊ हामी चाहिँ, तिम्रो पैसा पनि चाहिएन, डेलिभरी त चाँडै भयो नि। जस्तो हामीलाई के हुन्छ भने पैसा लिन लाग्यो भनेर जनताले कराउँछन्। भोलि बिहान तपाईँलाई अब तेलको भाउ बढ्यो होइन, ग्यासको भाउ 100 रुपियाँ बढ्छ होइन, बढ्छ होइन। आजसम्म मैले 25 रुपियाँ कपमा चिया खाएको छु होइन, बजार सामान्य होटलमा गएर बसेर चियाको 25 रुपियाँ लिन्छन् होइन, 30 रुपियाँ 25 रुपियाँ लिन्छन् होइन। ग्यासको
तिर्नु परिहाल्यो, खानु परिहाल्यो,
त्यो चाहिँ तिर्नु हुन्छ, डेलिभरी आउँछ भने किन नतिर्ने, सुविधा हुन्छ भने सुविधाको अन्तिम उताले तिर्ने हो।
सुविधा हुन्छ भने। तर बालेन शाहले काम मागेका छन् जनतासँग, तर राज्य बनाउनका लागि यति धेरै काम छन् कि बालेन शाहले त्यति काम पनि गर्न भ्याउँदैनन् भनेर भनिन्छ।
यो कुरा राख्नु होइन। त्यस्ता काम गर्नै पर्दैन नि, काम गर्ने नै होइन रासोपाले। रासोपाले त 5 वर्ष यति काम गर्दै हुन्छ। अहिले रासोपाले पार्टी नफुटाउ, जनता छोराले बाटा हिँड्दाखेरि नमस्कार गर्छ, नरिसाइकन नमस्कार फर्काइदेऊ, पहिलो काम यो, नरिसाइकन गरिदेऊ, नमस्कार फर्काउने। सदनमा गइदेऊ, हाजिर गरिदेऊ, सिग्नेचर गर्नुपर्छ, के गर्नुपर्छ गर, पालो आए बोल, नआए चुप लाएर घर फर्क, अर्थ केही गर्नु पर्दैन। दोस्रो काम, महिना मरे पछाडि खाता पैसा हालिदिया हुन्छ, त्यो तलब बुझिदेऊ,
भ्रष्टाचार नगर।
तलब बुझिदेऊ। यति तिनवटा काम गऱ्यो भनेदेखि तिमीहरूको 5 वर्ष बितिहाल्छ। यसो गर्दा जम्मा 57वटा पाउँछौ तिमीहरूले, 57 दिन हो तलब पाउने तिमीहरूले, जम्मा 57 दिन हाल्ने त हो नि यिनीहरूको पुरै कार्यकालमा होइन। एक महिना चुनाव पछाडिको गइहाल्यो यो फागुन 21 को, अब शपथ खाँदाखेरि 20-22 दिन गइहाल्छ। चुनावको नोमिनेसन गर्नुभन्दा 3 महिना अगाडि चुनाव घोषणा हुन्छ, चुनावको घोषणा गरेको दिन के अरे त्यो
संसद पद खारेज हुन्छ।
संसद पद खारेज हुन्छ त्यो होइन, त्यो के अरे समानुपातिक लिस्ट बुझाएका दिन त्यो दिनबाट संसद खारेज भइहाल्छ। भने पछाडि 3 महिना त्यसलाई छोडिदेऊ, 57 महिना तिमीहरूले जागिर खाने हो, 57 महिना तलब बुझ्या हो, नमस्कार फर्काइदिया हो, त्यहाँ गइदिया हो, पालो आयो भने जिउरो फर्काइदियो, यति गरे पुग्छ। अब बोल्ने के भन्ने कुरामा बाढी आएका बेला बाढीको कुरा गर, गाडी आएका बेला गाडीको कुरा गर, होइन।
तर बोधराज सर, हिजोका दिनमा हाम्रो देशलाई खोक्रो बनाउने भ्रष्टाचार गर्नेहरू नीतिगत होस् अथवा अन्य कुनै तवरबाट ती भ्रष्टाचारीलाई चाहिँ कारबाही गरिदिए हुन्थ्यो भनेर जनताहरू आँ गरेर बसेका छन्।
हो, यो जनताको आशा चाहिँ खत्तम हो, यो गर्नु हुँदैन। यद्यपि जनताको चित्त बुझ्नको लागि म एउटै कुरा गर्छु, रासोपाले भ्रष्टाचारीलाई म कारवाही गर्छु भनेर एउटा पनि 182मा 182ले नि बोल्नु हुँदैन, नबोल होइन।
किन?
कस्तो कुरो गरे तपाईँले, उनीहरूको कामै होइन क्या विधायकहरूको। म के भन्छु भने नि, रासोपाले पहिला कार्यकारी जिम्मा लिन्छ, कार्यकारी जिम्मा लिइसके पछाडि भ्रष्टाचार नियन्त्रण गर्ने। हेर्नुहोस् है, भ्रष्टाचारका हिजोका भ्रष्टाचारका फाइल छन् नि, जनताबाट भ्रष्टाचार मध्ये उठाइएका फाइलहरूको कसको कहाँ कहाँ के के अवस्था छ सोको जानकारी अहिले कतिवटाको भ्याइन्छ। जस्तो पोहोरको साल सहकारीको के गरियो, 70-71मा 100वटा सहकारी हेरियो, 71-72मा 75वटा सहकारीलाई हेरियो होइन, 72-73मा 125वटा सहकारीलाई हेरियो। बुझ्नुभयो नि? अब सबै सहकारी त्यसरी हेरिएन एकैचोटि आयोगहरू बन्दाखेरि। अहिले पनि 3 खरब जति सहकारीको सद्यको कतिवटा हेरियो, 87 अरबसम्मको मात्रै हेरियो। बुझ्नुभयो नि? त्यो छानबिन समितिले 3 महिनामा भ्याएको काम। त्यसै गरी व्हाइट बडी, टेरामक्स, हो, यति, ओम्नी, भुटानी, गिरिबन्धु, यी जनता छ नि, Ncell airport, Pokhara airport, Bhairahawa airport, अनि त्यो सिलिन्डर या बन्या सिलिन्डर, अनि त्यसमा शैतान निवास, भ्यू टावर, विभिन्न कुरामा जनताका जहाँ जहाँ आवाज उठेका छन् त्यो आवाज उठेकामा के कसो छ सत्य तथ्य हेरेर राज्यलाई अप्ठ्यारो पर्यो कि परेन, त्यो काम गर्नेले भ्रष्टाचार गर्यो कि गरेन, राज्यलाई अप्ठ्यारो पर्यो कि परेन, त्यो काम गर्दाखेरि भ्रष्टाचार गर्यो कि गरेन, यो काम पत्ता लगाएर लिएर आऊ, पहिलो काम।
भुटानी। एक वर्षमा जति सक्छु त्यति गर्छु।
होइन, वर्ष 3 दिन होइन, प्रत्येक 3-3 महिनामा तिमीहरूले सदनमा हामी जनताको अगाडि, जनताका प्रतिनिधिको अगाडि प्रस्तुत गर्छौँ कार्य प्रगति विवरण बुझाउने।
कतिवटा भ्रष्टाचारीलाई कारवाही भए बुझाउनु पर्यो।
लास 5 वर्ष लाग्यो, 4 वर्ष लाग्यो, 46 सालदेखिको भने अहिले तिनलाई खोज्न हिँड्ने भनेदेखि अरू काम जम्मै लठापत्र हुन्छ क्या। अब सो काम कसले गर्छ? सिआइबीले गर्छ, अख्तियारले गर्छ, होइन, अदालतले गर्छ।
अख्तियारले गर्छ।
कुन कहाँ कहाँ पुगेको छ त्यो प्रोसेस मात्रै जनतालाई भनिदिए पछाडि जनतालाई भ्रष्टहरूलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढिरहेको छ। जनता छोरालाई त्यो भ्रष्टाचारले पैसा तिरेर त्यो जेल गएर जनता घर बिरामीको पेट दुख्न निको हुने पनि होइन। त्यो भ्रष्टाचारले पैसा तिर्दिने बित्तिकै जनता छोराले चामल किन्ने पैसा पाउने पनि होइन। त्यो त राज्य कोषा आउने हो।
जनताको थाप्लोबाट ऋण त घट्छ नि।
सुन सुन, राज्य कोषा आउने हो। राज्य कोषा आउनु भने राज्य बलियो हुनु हो। राज्य बलियो भयो भने स्वतः जनतालाई सहज भइहाल्छ। अनि यो काममा सरकार अल्झिनु परेन, त्यो सम्बन्धित निकाय अल्झिन्छ। यो हुँदाखेरि सरकारले प्रतिशोध लियो भन्न पनि पाएन, प्रतिशोध लियो पनि भन्न पाएन नि त, जो पर्यो त्यही जान्छ नि त।
पाएन।
यो भए पछाडि यो निष्पक्ष हुन्छ, किनभने कर्मचारीले त सरकारप्रति वफादार हुनुपर्छ, सरकारलाई उसले त जे छ त्यो रिपोर्टिङ गर्नुपर्छ। त्यो प्रतिनिधि सभामा प्रस्तुत गर्ने भने पछाडि जनताको प्रतिनिधिले सुन्छ, सँगसँगै त्यो के हुन्छ, लाइभ टेलिकास्ट हुन्छ, त्यो तपाईँ र हामीले नि सुन्छौँ। त्यो जवाब चित्त बुझेन भने त्यसको क्रस क्वेसन पनि हामी राख्छौँ, होइन? जवाब चित्त बुझ्यौँ भने त्यसको स्वागत पनि हामी गर्छौँ, खबरदारी पनि हुन्छ।
खबरदारी पनि गर्छौँ।
अब यो जनताले आफै गर्न थाल्छ, मैले सरकारले अल्झेर बस्नु परेन त्यहाँ। अब सरकारले के गर्नु पर्यो? भ्रष्टाचारमा राजस्व चुहावट किन भइरहेछ, कहाँ कहाँबाट भइरहेछ, चुहावट नियन्त्रण गर्छु भनेर त्यसका लागि के के कुराहरू अवलम्बन गर्नुपर्छ त्यो बारेमा सोच। एक, चुहावट रोकिने बित्तिकै राजस्व बढ्छ। कर्मचारीले घुस खानुको कारण के हो? बाध्यात्मक घुस पनि छ त्यसमा, होइन? घुस नखाए भात खान पाइँदैन, मैले पटक पटक भनेको छु।
तर भ्रष्टाचार हुनुमा त अस्थायी सरकारभन्दा स्थायी सरकारको महत्त्वपूर्ण हात हुन्छ भनिन्छ नि।
हो, स्थायी सरकारलाई 30,000 तलब दिए पछाडि त्यसले भात चाहिँ केले खाओस्? 500 रुपियाँ त दक्षिणा नआए।
भनेको ब्युरोक्रेसी सबैको तलब बढाउन सक्ने अवस्था छ।
हो, बढ्नु सबैलाई 1 लाख नभए बोलाउ न, 6 महिना म खान्छु, गरेर छोडिदिउँला।
ठेक छ राज्यले 1 लाख तलब।
ह्याट, नदे नथेक्ने त हो नि, दिए थेगिहाल्छ नि। नदे थेग्दैन, दिए थेग्छ। मान्छेले त्यो के गर्छन्, अहिले राजस्व पुगेको छैन, राजस्व बढी उठ्नलाई जनतासँग पैसा हुनु पर्दैन। जनतासँग पैसा नभइकन तपाईँको बजार चलायमान हुन्छ? बजार चलायमान नभइकन उद्योग चल्छ? अहिले सबै उद्योगहरूले के गरेछन्, 40% उत्पादन गरेर ब्रेक इभन पोइन्ट भनेको घाटा नलागोस्, नाफा चाहिएन भनेर चलाइराखेको छ अवस्था। किन भन्दाखेरि बजारमा बिक्री छैन, हाई प्रोडक्सन उत्पादन गऱ्यो भने लसेस जान्छ। अहिले 40% क्यापासिटीमा मात्र उत्पादन गरेका छन्
उद्योगहरूले।
उद्योगहरूले। जस्तो दिनको 20,000 के दैनिक 20,000 बोरा उत्पादन गर्ने सिमेन्ट उत्पादन गर्ने फ्याक्ट्रीले दैनिक 8,000 बोरा मात्रै उत्पादन गरेको छ।
खपत छैन,
दिनको 2 लाख बोरा 4 लाख बोरा उत्पादन गर्नेले अहिले 1 लाख बोरा मात्रै 1.5 लाख बोरा मात्रै उत्पादन गरेको छ। के को लागि? बस सस्टेनको लागि। किन नउत्पादन गरेको? बिक्री गर्ने ठाउँ छैन।
बजार छैन।
बजारमा डिमान्ड आएको भए पो उसले 2 लाखै बोरा निकाल्छ। अब जबसम्म नाफै हुँदैन नि कम्पनीलाई, कम्पनीलाई नाफा नभइकन उसले आयकर कसरी तिर्छ? रासो आयकर तिर्नलाई त नाफा हुनु पर्ला नि त, नाफामा तिर्ने हो आयकर, होइन? अनि ढुवानी केमा आउँछ? ढुवानी बढी हुनु पर्यो नि त गाडीहरू चल्नलाई।
तर बोधराज सर,
सुन्नुहोस्, म अलिकति भन्छु, ढुवानी हुनु पर्ला नि त। उत्पादनै भएन भने, बिक्री नै भएन भने कसले सामान माग्छ र गाडी चल्छन्? सप्लाई चेन्ज मिल्दैन नि। अनि हाई प्रोडक्सन नभएसम्म कसरी मूल्य घट्छ? जनतालाई त फिक्स कस्ट बराबर लागिहाल्यो होइन, सबै भ्यारिएबल कस्ट हो घट्ने भनेको। भ्यारिएबल कस्ट घटाउनलाई प्रति इकाइ उत्पादन घट्नको लागि इकाइको सङ्ख्या बढ्नुपर्छ। जस्तो तपाईँको यो एउटा झन्डा मात्रै एकजनाले बनाउनु पर्यो भने मलाई 100 रुपियाँ दिनको 500 रुपियाँ ज्याला छ भने यो झन्डा बनाउँदाखेरि यो कपडा 30 रुपियाँको, सिलाइ गर्ने धागो 20 रुपियाँको हो, धागो 2 रुपियाँको, कपडा 20 रुपियाँको, 22 रुपियाँ, यो काठ 5 रुपियाँको 27 रुपियाँ, डन्डी 1 रुपियाँको 28 रुपियाँ, कस्ट अफ प्रोडक्सन 28 भयो यसको हो। मेरो ज्याला कति? 500। अब एउटा मात्रै मैले दिनमा बनाएँ भने कति पर्यो यसको चाहिँ? अब नेट कस्ट कति पर्यो, उत्पादन खर्च 528। मैले दुईवटा बनाएँ भने कति हुन्छ यो? 250 प्लस 28 गरेर 278 हुन्छ। भ्यारिएबल कस्ट चाहिँ बराबर लाग्यो 28 चाहिँ। अब मैले 5वटा बनाएँ भने 128 हुन आउँछ। अब जनताले सस्तोमा पाउने हो। यो मैले 10वटा बनाएँ भने जम्मा 78 पर्न आउँछ। हेर्नुहोस्, 528बाट घट्दै आयो नि। हो, यी फर्मुलाहरू यो उत्पादकहरू व्यवसायीहरू उनीहरूले गर्छन्। त्यो चलायमान हुनलाई दिनु पर्यो। त्यो हुनलाई के गर्नुपर्छ? जनताको हातमा पैसा हुनुपर्छ। जनताको हातमा पैसा कहाँबाट जान्छ? जनताको हातमा पैसा जाने बाटो कुन? दुईटा काम,
रोजगारी नै हो मेन त अब।
एउटा जागिर खाने तलब खाने मान्छे राष्ट्र बैङ्कबाट बाहिर जाने पैसा भनेको, अर्को भनेको पुँजीगत खर्च जनताको हातमा जाने भने पुँजीगत खर्चले उद्योगहरूको सामग्री होइन निर्माणमा गएको जेमा छ त्यो सामग्री औद्योगिक सामग्रीहरूको बजार चलाइदियो र औद्योगिक लेबरहरूको रोजगारी बढाइदियो पुँजीगत खर्चले। अनि साधारण खर्चले के गर्ने भयो? कर्मचारीहरूको तलब दिए पछाडि कर्मचारीहरूको हातमा पैसा बढी जाने भयो। अब तपाईँसँग 1 लाख तलब दिनुभयो भने पो अनि 60,000 रुपियाँ पैसा तपाईँले विभिन्न पसलमा खर्च गर्दाखेरि 60,000 खर्च गर्नलाई तपाईँले कम्तीमा पनि 70वटा पसलमा पुग्नुहुन्छ तपाईँ, होइन? सुनै किने मात्रै त हो नि, 4 महिना तलब एकैचोटि एकै ठाउँ जाने, नत्र मकै पोल्या मकै खाँदाखेरि 30 रुपियाँ जान्छ, चिया पसला गए 50 रुपियाँ जान्छ, होइन 20 रुपियाँ 30 रुपियाँ 40 रुपियाँ जाला, खाँदा खान छिरे 300 छिर्ला हो। अनि ब्रस मन्जन लिन गए 100-150 जाला, सर्ट किन्न गए 1000 जाला, होइन? अनि त्यस पछाडि गएर ग्यास सिलिन्डर बोक्न गए 2000 जाला, रेस्टुरेन्टमा छिरे 5000 जाला। यसरी कतिजना कहाँ पुग्नुपर्छ? 60जना कहाँ। 60वटा पसल चलायमान भए ती सबैले नाफा खान पाए। अब जनताको पैसा त्यो हुन्छ। अब राजस्व बढो, जति पैसा जनतालाई पठाइदियो त्यसको 2.5 1.5 राजस्व हुन्छ जनताबाट। सबैमा हुँदैन नि फेरि यो, अहिले मैले भने नि भेरिएबल कस्ट भनेर 28बाट त कहिले पनि झर्दैन यो, झर्छ होइन?
झर्दैन, झर्दैन,
उत्पादनको इफिसियन्सी गरे पछाडि होइन मैले भनेबाट यो 528बाट झर्दै आयो, तर 28बाट त झर्दैन नि यो, होइन?
झर्दैन,
हो त्यस्तै त्यो एउटा हाई लेभलसम्म पिक आवरसम्म लिएर जान सकिन्छ। त्यो लिएर जाने भनेको के भन्दाखेरि जनताको हातमा पैसा, अहिले त हामीसँग जनतासँग पैसा छैन, जनताको हातमा पैसा गए पछाडि अनि कृषि सामग्री नै बिक्री भयो, औद्योगिक सामग्री नै बिक्री भयो, रोजगारी पनि सिर्जना भयो। जस्तो सिमेन्ट बढी बिक्यो भने 4जना लेबरले पुगेन नि, दिनमा एक गाडी सिमेन्ट बिक्री हुन्छ भने 4जना लेबर राखे पुग्यो,
पुगेन। 10 गाडी भयो भने 40 जना चाहियो।
होइन? 10 गाडी भयो भने 30जनाले हुन्छ, फेरि त्यो चल्छ, त्यो त्यसमा नि अलिकति घटीबढी भइहाल्छ, होइन? त्यो ट्याक्कै यति नै हुन्छ भनेर टेक्नोक्याडे त्यो इन्जिनियरको चाहिँ हिसाब चाहिँ ट्वाक्कै चाहिन्छ, होइन? वेदका मन्त्र चाहिँ शुद्ध उच्चारण गर्दा त्यही उच्चारण गर्नुपर्छ, तर यसमा चाहिँ कमर्समा चाहिँ त्यो लागु हुँदैन, होइन? यताबाट घाटा हुँदा उताबाट फाइदा भइसकेको हुन्छ। त्यो भइसके पछाडि यो सबै कस्ट लाग्यो नि, यो जनताबाट पुग्नु पर्यो। जस्तो कि अहिले हामीसँग फिजिकल्ली क्यास हामीले बजारमा कति पठाएको छौँ?
होइन, जनतालाई अहिलेसम्म हामीले तलबमा भनेर 6 देखि 7 खरब रुपियाँ पैसा जान्छ। 5 खरब जति अहिले एक्जिस्टिङ कर्मचारी, बालवाला कर्मचारीहरूले 5 खरब जति तलब खान्छन्। हेर्नुहोस्, हाम्रो 11-12 खरबको साधारण खर्च छ नि, त्यो साधारण खर्चमध्ये 5, 5.5 खरब 6 खरब जति मात्रै कर्मचारीले तलब लाने हो। 1 खरब 20 अरब 25 अरब जति पैसा भनेको त्यो less than, not less than half payment भन्छु मैले, पेन्सन खानेले लाने हो, काम नगरिकन तलब लानेहरू भने पेन्सन खानेहरूले लिएर जाने हो। 7, 7.5 खरब भयो। 1 खरब 20 अरब जति हामीले सामाजिक सुरक्षा भनेर वृद्धहरूलाई यिनीहरूलाई दिने पैसा हो। 8 खरब चान्चुन भयो हो, खर्च भयो, झन्डै 9 खरब पुग्न लाग्यो, 8.5 खरब भनौँ, 9 खरब पुग्यो। बाँकी रहेको त्यो 2.5 खरब छ नि, त्यो भनेको कार्यालय सञ्चालन, विदेश भ्रमण, यस्तै चुनाव गराउने त्यस्ता आउँछ नि भयो, परीक्षा दिलाउने के गर्ने कार्यक्रम हुन्छ नि, भइपरि आउने तेल फ्युल बिजुली पानी मसलन्द भनौँ न, यी सबै खर्च गरेर होइन त्यो लिएर जाँदाखेरि 11-12 खरब रुपियाँ पैसा हाम्रो साधारण खर्च हुने हो।
भइपरि आउने खर्च 11-12 खर्च।
यदि हामीले यो 5 खरब तलबलाई 10 खरब हातमा दियौँ भने नि, अहिले हामीले 11-12 खरब साधारण खर्च गर्दाखेरि 11-12 खरब नै राजस्व उठ्या छ। तर हामीले के दिएका छौँ? जनताको हातमा पर्ने पैसा त हामीले 5-6 खरब मात्रै दिएका छौँ। 7-8 खरब पुँजीगत शुद्ध गर्दा 7-8 खरब दिएका छौँ। 8 खरब दिँदाखेरि हाम्रो 12 खरब राजस्व उठेको छ। त्यो पनि चुइँदा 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 अझ लामो भन्नुपर्छ, त्यति चुइएर मात्र पुग्छ राजस्वमा होइन। चुइँदै चुइँदै गर्दाखेरि पनि बल्ल पुग्दाखेरि 12 खरब भयो। यो चुहावट रोग यसरी चुइँदा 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 नभनी हुन्छ। त्यो टर्लक्क रोक्ने, जनताले तिर सिधै राजखातामा पुर्याउने गरौँ, अनि जनताले त्यो खर्च गर्न लिएर जाने हो भनेदेखि अब 10 खरब हुन्छ जनताले खर्च गर्ने पैसा। 10 खरब भयो भने ठाडै 20 देखि 22 खरब रुपियाँ पैसा राजस्व उठ्छ होइन, राजस्व उठ्छ। त्यो भए पछाडि मात्र अब 20 खरब 22 खरब राजस्व उठ्ने भयो भने 1 लाख तलब दिन के गाह्रो भयो? नदिए पो उठेन, दिए उठ्छ बाबा। त्यो भएको हुनाले दिँदाखेरि के फाइदा हुन्छ अर्को? अब मनज्ञ तलब दिए पछाडि तैँले घुस खाने होइन, डेलिभरी गरेर पनि त दिनु पऱ्यो नि त, काम गर।
काम गर।
जनतालाई भन्नु पऱ्यो नि, तिमीहरूले तिरेको करबाटै लाख तलब खान्छ है यसले भन्नु पऱ्यो। 1 लाख तलब खाएर त मेरो काम ढिला भयो भन्ने खुरुक्क जम्मै बनाएर यहाँले भनेर भन्नु पऱ्यो।
अझ घुस माग्नु
यो प्रक्रिया पुऱ्याएर आइज, यति दिनभित्र तेरा घरमा ल्याइदिन्छु भन्न पायो उसले। फेरि ऊ पनि डराउँदैन नि त, खाइसकेको छ नि त।
डराउँदैन।
अहिलेको भ्रष्टाचार भनेको यातायातमा, मालपोतमा, उसमा यति फाइल हुन्छ नि भन्छ होइन, जम्मै ठाउँमा फाइल यति हुन्छ नि।
भन्सारमा
किन फाइल रोक्या कर्मचारीले?
तल थोर भएर।
तलब थोर भएर त्यो एउटा फाइल मात्रै बाँकी रह्यो र त्यसैमा काम छैन, चिया खान जान्छु भनौँ भने त जनता छोराले त टाउको फुट्ने गरी हिर्काउँछ त्यहाँ, त सरकारको तलब खाएर मेरो काम नगरिकन चिया खान जाने भन्छ। घडी हेर तेरो खाना खाने टाइम कति हो भनेर सोधिहाल्छ। फाइल चाङ यति भए पछाडि सर हजुरको पालो भ्याएसम्म भरे नभए भोलि अथवा भोलिलाई भने पछाडि ल आज गाडी भाडा 500 आएको दिनभरिको काम छैन, अब भोलि फेरि 500 भाडा तिर्नु पर्यो, भोलिको पनि काम छैन, सर आजै 500 दिन्छु, आजै गरौँ न भन्छ उसले। ल ठिक छ, एकछिन साइडमा बस्नुहोस् म मिलाएर पठाउँछु। अब फाइलबाट थुतेर 500 लिएर गरिदिन्छ काम। त्यो 500 लिएर गएपछि मात्रै तरकारी खान पाउँछ उसले घर। त्यो भएको हुनाले त्यो 500 झार्नका निम्ति फाइल यति चाङ राखे। यदि उसलाई खाना पुग्ने तलब दियो भने त्यत्रो फाइल राख्दैन, सरकारसँग ओभरटाइम लिन्छ। अलिक पिकअप our आयो भने साँझ 7 बजीसम्म काम गरेको, 7 बजीसम्म सबैको काम सिकाइदिन्छ, भोलिपल्टदेखि आउने बित्तिकै दिँदै पठाइहाल्छ नि उसले। झन्झट किन राख्ने, आफैले गर्नुपर्ने भएपछि
चाँडो चाँडो गरेर सकाएर पठाउँछ।
चाँडो गर्छ, सकाएर पठाउँछ। अनि कसरी गर्दा अझै चाँडो हुन्छ, उपाय पनि आफै अपनाउँछ उसले।
हाइट।
How to fast delivery ऊ आफैसँग छ नि, त्यो कसरी छिटो गर्न सकिन्छ भन्ने कुरो उसले बराबर हामीले जानेको छ र त्यो जानेको छ, सरक्क पाउँछ, जनताले डेलिभरी पनि चाँडो पाउँछ, ह्याप्पिनेस हुन्छ क्या पिपुलहरूमा। यति काम गर्नलाई किन डराउने, यो गर।
बोधराज सर, हाम्रो देशमा अहिलेको जुन शासकीय स्वरूप छ, राज्यको संरचना छ, यसमा चाहिँ प्रदेश सभाले गर्दाखेरि पनि हाम्रो देशलाई अर्थतन्त्रमा भार परेको छ भनेर एउटा भाष्य सूचना गरिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिले बोल्नु पनि भएको छ, हाम्रो सरकार आयो भने, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार आयो भने सबैभन्दा पहिला हामी यो प्रदेश चाहिँ खारेज गर्छौँ भनेर।
यो पाग्रेको गर्छौँ भने प्रदेश खारेज गर्छौँ भन्दाखेरि भोट नआउने भए पछाडि तेरो प्रदेश जोगाइदिन्छु भन्ने मान्छे खोजेर लिएर गएर जनकपुरमा लिएर गएर अब पशुपतिनाथ दर्शन गर्नको लिए जा, त्यो स्वयम्भू देख्नको लिए जा, कामको लिए नजा, यही बस, यहीँ आउँछ तेरो भनेर सरकार यहीँ आउँछ भनेर भनिदिएको छ। त्यो दुइटै विरोधाभास भयो। प्रधानमन्त्रीलाई चाहिँदैन, अर्थमन्त्रीलाई प्रदेश घाँडो भयो, प्रधानमन्त्रीलाई चाहियो। अब यिनीहरूको विवाद उनीहरूलाई नै टुङ्ग्याउन दिनुहोस्। मैले भन्न खोजेको प्रदेश घाँडो होइन, अहिलेको अवस्थाको प्रदेश चाहिँदैन, तर प्रदेशमा कुनै व्यक्तिले जागिर खाँदैमा त्यो जागिर खाएको भएर घाँडो हुने होइन, जागिर खाए बराबरको काम चाहियो क्या
प्रदेश सभाको काम के त अहिले?
हो। प्रदेश सभालाई अब जिम्मा कि केन्द्रीय सरकारले हो रक्षा, परराष्ट्र र राष्ट्रिय स्तरका आयोजना मात्रै हेर्ने, बाँकी काम जम्मै तल पठाइदेऊ। त्यो पठाइदिए पछाडि उसले काम पायो, तलब खाएर केही आपत्ति भएन। केन्द्रीय सरकार 1 करोडको शुद्ध बजेट बोकेर बस्ने, 3 करोडभन्दा मुनिका खल्तीका बजेट बोकेर बस्ने, मन्त्री र सांसदले खल्तीमा हाल्ने, अनि प्रदेशले काम पाएन भन्ने एक। दोस्रो, प्रदेश सभाका सांसदको काम यस्तो मन्त्री र गाडी जाने होइन। जस्तो मेरो जिल्लामा 4 जना प्रदेश सभा सभासदहरू छन्, प्लस 6 हुन्छन्, 4 2 6 राख्नुहोस्, सरदर 6 हुन्छन् 4वटा भएपछि होइन, समानुपातिक पनि छन् नि त। 6 जना सभासदको काभ्रे जिल्ला समन्वय अथवा विकास निर्माणको जिम्मेवारी पनि लिने, अनुगमन पनि गर्ने र विकास निर्माणको छनौट पनि गर्ने, सबै काम तिनलाई जिउ त जिल्लाभरिको तिनै 6 जनालाई अनुगमन गर्ने जिम्मा पनि तिनैको, विकास निर्माण के गर्ने, विकास निर्माणको कार्य छनौट गर्ने काम पनि तिनीहरूको। अब पुरा समग्र जिल्लावासीहरूको के हुने भयो, प्राथमिकताका आधारमा योजना छनौट गर्नुहोस्, स्रोत आधारले प्राथमिक क्रममा राखेर विकास गर्न थाल्नुहोस्, त्यसको अनुगमन तिनै सांसदलाई गर्न लाउनुहोस्, हो जवाबदेहिता पनि उनीहरूलाई नै बनाउनुहोस्। के को 2 लाख तलब, 4 लाख दिनुहोस् न। बैङ्कले सिओलाई 2 करोड किन दिए, बैङ्कलाई डुब्न दिँदैन, 2 अरब रुपियाँ पैसा नाफा कमाउनलाई तयार, नाफा कमाउनलाई उसको बुद्धिले 2 अरब नाफा कमाउँछ, खानु त 2 करोड होइन।
मुनाफा
आम जनताको सुख शान्ति र जम्मै हेर्ने काम त्यसले गर्छ भने 4 लाख खाए के भयो, नेपाली जनताको छोरो नागरिकता भएको होइन। बैङ्कको सिओले खानुहुन्छ, भोट सेवा आयोगबाट जित्याले खानु हुँदैन, हुन्छ।
जनता खुसी बनाएर खान पाइयो।
खुसी हो र काम गरेर खानु पर्यो, खुसी हुने, खुसी र बेखुसी होइन, त्यति बराबरको काम गर्नु पर्यो नि त, पारितोषिक लिए बराबरको काम हुनु पर्यो नि।
होइन, नेताले काम गरिदियो भने जनता खुसी हुँदैन।
जस्तो मसँग 2 रोपनी खेत छ, एकजना व्यक्तिले 1 रोपनी खेतको ड्याङ उठाउन सक्छ बिहानदेखि दिउँसोभरिमा, उसले 1000 लिन्छ होइन। अब ऊ बिहानदेखि आएर 2 घन्टा ओभर टाइम गरेर मेरो 2 नै रोपनीको काम दुईजनाकै ज्याला सिद्ध्याउँछ भने 2 नै रोपनीको काम एकै दिन गरेर हिँड्यो, 2000 ल हो के भयो,
लाग्ने नै हो।
लाग्ने होइन। त्यो दिउँ न, त्यसले समस्या गर्दैन क्या हो। हामीले के गर्यौँ भने काम र काजको संस्था राख्ने, तलब चाहिँ सम्मानित खुवाउने, काम चाहिँ त्यसको काम र रेस्पोन्सिबिलिटी चाहिँ छैन होइन। ती त पत्रु भए भए अहिले केन्द्रीय सरकारमा आएका 50 जना सांसद पत्रु हुन्छन्, हेर्नु न, 15 दिन तालिम दिए पछाडि भुसकुट भुसकुट त्यो कीटनाशक औषधि त्यो गोलबेडाबारीमा प्रयोग गरे जस्तो झुझिल्केर मरे जस्तो मर्छन् सांसदहरू।
50 जना।
150 रासोपाका, तिनीहरूको क्यारियर डेभलप हुँदैन नि। यिनले त आफूलाई चिन्ने मान्छे खोज्नलाई त आफ्नै गाउँ जानुपर्छ, कसले चिन्ने? तपाईँले हिजोको हो काङ्ग्रेसका 89 जना मध्ये कतिजना सांसद चिन्नुभयो?
मुस्किलले 10 जना।
अनि यसका 10 त्यहाँ 30 राख्नुहोस् न रासोपाको, बाँकी के गर्नुहुन्छ? बाँकी चिन्छ जनताले।
पाँच थरको सांसदलाई पाँच थरकाले चिन्ने भए
आफ्नो जिल्ला जानु पर्यो, आफ्नो क्षेत्र
त्यहाँ काम गरिदिनु पर्यो। त्यही पनि
होइन, त्यो नि काम गर्ने हो भने जाने। नेता आयो भने पछाडि त हाम्रो सांसद आएको रे भने पछाडि चिन्छन्, त्यहाँ त त्यहाँ भोट हाल्नेले त चिन्छन् होइन।
काम गरेन भने 5 वर्ष पछाडि बिर्सिहाल्छन् नि।
अनि 5 वर्षै लाग्दैन नि। अस्ति भिडा देखिया हो, ल तपाईँ जनता गएको बेला बेहुला र बेहुलीलाई पर्सिपल्ट बाटामा भेट्दा चिन्नुहुन्छ?
बालेन शाहले काम गर्न सकेनन् भने त बालेन शाहको चस्मा बिर्सिन्छन् 5 वर्षपछि।
बिर्सिहाल्छ नि। हो, त्यसकारण मैले भन्न खोजेँ यिनीहरूसँग एउटा काम हुँदैन, दोस्रो यिनीहरूले बोल्ने फुर्सद पाउँदैनन्, तेस्रो सरकारको विरोध गर्न मिलेन, सरकारको त सपोर्ट गर्नु पर्यो नि, सरकारको सपोर्ट गरे भिडियो बिग्दैन, बिग्दैन। हिजो काङ्ग्रेसका 10 जना जम्मा रासोपाका 21 जना सांसद थिए, नेपाली काङ्ग्रेसका 89 सांसद थिए, नेपाली काङ्ग्रेस र एमालेबाट 10 जना सांसद सदनमा बोलिरहने सांसदको नाम भन्नुहोस् भन्दाखेरि बल्ल बल्ल सम्झी सम्झी हामी जतिकाले 15 पुऱ्याउँला, आम जनताले 10 पनि पुऱ्याउँदैन होइन, चिन्दा पनि चिन्दैन।
चिन्दा पनि चिन्दैनन्।
तर रासोपाले का 11-12 जना मान्छेहरू जनताले चिन्थ्यो। कारण के सुन्नु न, किन चिन्थ्यो भनेदेखि 21 21 त हामीले चिने हो होइन, त्यो थोरै भएको हुनाले होइन, नत्र त्यहाँको जनताले चिन्दैन।
21मा 21 चिन्थे उसले पऱ्यो भने।
किन चिन्दैन? यिनलाई किन चिन्यो तिनलाई किन चिनेन भन्दाखेरि यी विपक्षी थिए, यिनीहरूले विपक्षमा एक दिन 3 मिनट बोल्न पाए पनि तयारीका साथ गएर सरकारलाई गाली गर्थे, त्यो भिडियो भाइरल हुन्थ्यो, जनताको आँगनमा पुग्थ्यो, अनि हातै टिभीमा अनुहार देखिन्थ्यो र चिन्थे। आज त्यो सीमाले यसो भनिन्, सोभिताले कसरी खर्र बोलिन् भन्थे। यिनीहरू त नर्सरीका विद्यार्थी हेर्नुहोस्, प्रतिनिधि सभाबाट विधेयक आउने बित्तिकै आज भोलि बोल्नुपर्छ भने पछाडि बेलुका पढेर होमवर्क गरेर जान्थे, होमवर्क गरेर गएको हुनाले ट्याक ट्याक आन्सर मिलाउँथे यिनीहरूले। त्यो भएको हुनाले आकर्षणमा थियो यिनीहरूको। सत्तापक्षीहरूको के थियो, अब बोले के पाला आउँछ आउँदैन मतलब छैन, त्यो तयार पनि गर्दैन थिए, पेपर आयो भने घर राख्ने हो, सकेसम्म नबोल्ने, बोल्नु पऱ्यो भने जे पाए त्यही बोल्ने होइन। अब प्रवक्ताले गएर के भन्थे, देशको आय स्रोत भएन भने ठिक छ होइन, रेड लाइट एरिया खोलौँ भन्थे हाम्रो रेड लाइट घिमिरेले भने सदनमा, अब विवाद मात्रै आयो, अर्कोले बार राखौँ भने
भने सत्ता पक्षका नेताले त संसदले त बोल्नै हुँदैन।
त बोल्ने होइन, बोल्ने एक त बोल्ने मौका आउँदैन, अर्को बोल्ने मौका आए पनि 2 मिनट हुन्छ, 2 मिनटमा पनि होइन सरकारको कडा आलोचना गरे पछाडि मात्रै त्यसले ठाउँ पाउँछ, बोलीले ठाउँ पाउनु पऱ्यो नि त। ठाउँ पायो भने मान्छे चिनिने हो, ठाउँ पाएन, ठाउँ नपाए पछाडि त्यो मान्छे पनि चिन्दैन। अनि यो क्रमिक रूपले पछि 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 हुँदै गए पछाडि त्यो सभासद गाउँमै मात्रै सभासद त हो, बाटा हिँड्दा मान्छेले चिन्दैन। त्यही भएर धेरै सभासदहरू काङ्ग्रेस एमालेका, काङ्ग्रेसका सभासद काङ्ग्रेसले चिन्छ, एमाले सभासद एमाले चिन्छ। उही तपाईँ हामी सडकमा निस्किँदाखेरि के हुन्छ, मान्छेले आफ्नै साथी सर्कललाई मात्रै चिन्ने त हो नि, परैबाट देखे पछाडि होइन। अब तपाईँलाई भन्दा बढी मलाई चिन्छन्, किन चिन्छन् मेरो चाहिँ भन्दाखेरि अब बोल्या बोली लिएर गएको छ, कहाँ देखे जस्तो लाग्छ, हाते टिभीमा हेरेको छ। त्यस्तै संसदमा उनीहरूको उपस्थिति भयो भने जनताले चासो राख्छ, उपस्थिति राम्रो देखिएन भनेदेखि जनतालाई चासो हुँदैन, बाटासँगै ठोसेर हिँडे पनि चिन्दैन मान्छेले। हो, अब कसैले चिनेन भने सांसदको महत्त्व के? त्यही भएर भने पत्रु रे
कसैले नचिनेपछि सांसदको महत्त्व के?
के, जनताको प्रतिनिधि बाटा हिँड्दा कसैले चिन्दैन।
सर अन्तिममा छौँ। अब तपाईँले योभन्दा अगाडि धेरै पटक राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नेकपा, एमाले, काङ्ग्रेस, माओवादी सबैलाई सुझाव दिनुभएको छ। अब बन्न लागेको रासोपा नेतृत्वको सरकारलाई तपाईँको सुझाव के छ?
मैले त अहिलेसम्म भने जम्मै 3 सुझावै त हुन् नि। उत्पादन विविधीकरण गर, आयात प्रतिस्थापनको लागि अगाडि बढ, राजस्व चुहावटलाई रोक्नतिर लाग, भ्रष्टाचार नियन्त्रण हुने उपायहरू अवलम्बन गर होइन। अनि त्यसपछि गएर जनताको राजस्व अभिवृद्धिको लागि र जनताको ह्याप्पिनेसको लागि जनताको आम्दानी अभिवृद्धि हुने काम गर। अब थप एउटा कुरा के भन्छु भनेदेखि हाम्रो स्कर्पियो साइजका कारहरू छन् नि, हामीहरूको स्कर्पियो सिरिज भनेको 50 देखि 60 लाख पर्ने गाडीहरू जुन छन् नि, त्यो सिरिजका गाडीहरू लाई चाहिँ इनड्राइभ दर्ता गरेर नयाँ मोडालिटीमा, जस्तो ट्याक्सी ड्राइभरहरू छन् नि अहिलेका, ती ट्याक्सी ड्राइभरहरूलाई पनि एउटै छत्र छायामा लिएर आएर मर्जर गराइदिने हुन्छ। हाम्रो इनड्राइभ, पठाओ, याङ्गो स्याङ्गो जम्मै यिनीहरूलाई गराएर प्रत्येक लोकेसनमा, जस्तो चाबेलमा 100वटा, पुरानो बानेश्वरमा 50वटा, नयाँ बानेश्वरमा 100वटा, अनि न्यु रोड साइडमा 150वटा, त्यस्ता कारहरू राख्थ्यौँ। ट्याक्सी कारहरू विभिन्न लोकेसनमा राखौँ देशभरि, एभ्री टाइम एनिवेयर, हरेक ठाउँमा हरेक समयमा पाउने गरी रजिस्टर गराएर त्यसलाई दर्ता गरौँ। यसो गर्दाखेरि 50 देखि 70 हजार जति थप रोजगारी सिर्जना हुन्छ। यसले हाम्रो गाडीको आयात पनि रोकिँदैन, अनावश्यक घरमा थन्किने गाडी पनि आउँदैन, बाटो जाम पनि गराउँदैन। एक्सपोर्ट ड्राइभरहरूले चलाएको गाडी र अहिले छ नि हाम्रो सडक जाम हुनुको सबैभन्दा ठुलो कारण के हो भनेदेखि छोराछोरी विदेश, काठमाडौँमा घर, आफ्नो पेन्सन, कोठाको भाडा, छोराछोरीको विदेशी कमाइ, 50 काटेको छ BYD, गाडीको मूल्य कति? 50 लाख। बुढेसकाला लोभी, छोराको पैसाले किनेको बुढो गाडी चलाउँछ, यत्रो ढुङ्गो देखे पछाडि ब्रेक हानिदिइहाल्छ, खिर्र लान्छ, अब त्यो ढिलो हिँडे पछाडि पछि गाडीले पछाडि गाडीले ढिलो हिँडाउनु परिहाल्यो, अनि एउटा अर्को अर्को थुप्रे पछाडि बाटो जाम भइहाल्यो। अहिलेको जेन्जी युवाले सर गाडी चलाउने सट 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 छिराउँछ होइन, छिराउँछ। मैले एउटा हिजो पनि भनेको थिएँ, त्यो नेपाल यातायात भन्ने एउटा गाडी चल्छ कि यतातिर, याद छ तपाईँलाई?
पहेँलो पहेँलो कलर कस्तो?
हो होइन, त्यो र एमाले उस्तै हो भनेर भनेर हिँडेको छु मैले।
किन?
ड्राइभर खत्तम, यति बेला छ, यति मिचा छ त्यो नेपाल यातायातको ड्राइभर, देख्नुभएछ नि तपाईँले, सिट 25 होइन, मैले तुलना हिजो गरेको, त्यस्तो राख्नु हुँदैन कि।
हो।
त्यो गऱ्यो भने पार्किङको समस्या परेन, हल हुन्छ। किनभने हामी पिकअप एन्ड ड्रप हुने बित्तिकै त गाडी रोकिएन नि, गाडी नरोके पछाडि जाम हुँदैन नि एक। अनि त्यस पछाडि गएर जनताको पनि पैसा जोगिन्छ। जस्तो म 6 लाख रुपियाँ पैसा वार्षिक रूपमा सवारीमा खर्च गर्ने तयारीमा छु, अर्थात् म 50 लाखको गाडी किन्छु भने पछाडि ग्यारेन्टी हो मैले 6 लाख रुपियाँ पैसा सवारीमा खर्च गर्नै पर्छ। 50 लाख मैले गाडी किनेँ भने ऋणमा किनेँ भनेदेखि त 12 लाख चाहियो मलाई, किस्ता पनि त हाल्नु पर्ला नि त।
पर्छ।
अब मेरो नयाँ गाडीको त्यो डिप्रिसिएसन कटाउनुहोस्, वर्षको 5 लाख दरले त डिप्रिसिएसन कटाउनु पर्ला नि त।
पर्छ।
5 लाख डिप्रिसिएसनमा गयो। मेन्टेनेन्स, रोड चार्ज हो, रोड चार्ज छ नि, अनि त्यस पछाडि गएर मेन्टेनेन्स, रोड चार्ज आफैले ड्राइभ गर्नु पर्यो, इन्सुरेन्स, रोड रिस्क, पार्किङ अनि फ्युल, इनर्जी सबै हाल्नु पर्यो। जम्मै हाले पछाडि 1 लाख घटीले पुग्छ। यस्ता खाले गाडी राखियो भनेदेखि हामीले एक दिनको 7,000 रुपियाँ पैसा दियो भने त्यो कारहरू चढेर तपाईँ जहाँसुकै पनि जान सक्नुहुन्छ। एक दिनको 7 लाख रुपियाँ, 7,000 दियो भने तपाईँ हामी जस्तो मान्छे आउट अफ भ्याली जाने कति दिन्छ वर्षमा? 30 दिन, महिना 2 दिन आउट अफ भ्याली गइन्छ। ल गइयो, राखौँ न हामी 2 दिनै राखौँ, 30 दिन, 7 21 2,10,000 हो अहिलेको रेसियोमा हो। अब 30 दिन घुमेर आउनु पायो। अर्को तपाईँको रेगुलर घरतिर यतापट्टि हिँड्ने माने कति? त्यही बराबर 300, 500, 200, 1000को त हो नि। अनि जाने आउने हो। शनिबार नचढाइदिनु तिर्नु परेन। त्यो गर्दै ल्याउँदाखेरि तपाईँलाई अर्को 3 लाख लाग्यो, 5 लाख रुपियाँ पैसा। 5 लाख रुपियाँ भने त maintenance, insurance, road charge, Reno बिलबुक Reno सिनो, यति गर्दाखेरि अनि फ्युल, त्यतिकै जाने पैसा हो। अब तपाईँको 50 लाख रुपियाँ पैसा क्यासमा किन्नुहुन्छ भने त्यो 6 लाख रुपियाँ पैसा त तपाईँलाई बैङ्कले इन्ट्रेस्ट दिन्छ,
किस्ता तिर्नै पर्यो।
किस्तै तिर्नु परेन। क्यासमा किन्ने हो भनेदेखि तपाईँलाई 6 लाख ब्याज आउँछ, त्यही ब्याजले गाडी चढ्नु पुग्यो तपाईँलाई। एनी टाइम एभ्रिवेयर
चाहियो कि तयारी?
सर र जाने, न्युरोडा ओर्लिने, सामान किन्ने, ढाकढुक पार्ने, सामान जोडिसके पछाडि कल हो। वेटिङ राख्नु छ भने वेटिङ बोलाउने, बस सकियो। अब तपाईँलाई न्युरोडा छोडिदिन्छ, ऊ घुमेर हिँडिहाल्छ। तपाईँले किनमेल गर्नुहोस् 3 घन्टा, 3 घन्टा पछाडि फेरि इनड्राइभ गर्नुहोस्, अगाडि छेउमा आइहाल्छ, सर र जानुहोस् हो। अब 3 घन्टासम्म कारले कुरो, तपाईँ कार लिएर गए पछाडि 3 घन्टा राख्नु पऱ्यो कि परेन?
पर्यो।
अनि एयरपोर्टमा 3 घन्टा त्यहाँ राखे पछाडि 80 रुपियाँ दरले 8 त्यहाँ 24 240 तिर्नु पऱ्यो होइन पार्किङ।
पर्यो।
अनि तपाईँले कति तिर्ने पार्किङ काठमाडौँमा, जाम कति खेप्ने, अनि बेला बेला कोही उहरूलाई धुनु पर्ला, ड्राइभर राख्यो भने ड्राइभरको तलब थप्नु पर्ला, ड्राइभर परेन। अझ रमाइलो के हुन्छ, तपाईँको साथी घरडानसँग बिहे गर्यो, रेड लेबल राखेको छ उसले, रेड लेबल होइन, तपाईँको घर भक्तपुरमा राखिदियो उसले एलिस रिसेप्सनमा कार्यक्रम नआउने।
आउनु पर्यो,
अनि रेड लेबलको चाहिँ ककटेल पार्टी दिने साथी कहाँ आफूसँग कार छ, ट्याक्सीमा आउने, कारमा आउने, अनि हेरेर भयो नि खाएर गयो ट्राफिकले समातिहाल्छ होइन। मस्त खानुहोस्, फेरि इनड्राइभ गर्नुहोस्, घर जानुहोस्।
सुत्नुहोस्।
घरको एउटा सटर फोरेर, एउटा कोठा फोरेर पार्किङ पनि राख्नु परेन। यदि तपाईँलाई महिनाको 15 दिन 20 दिन लाग्छ, तपाईँ अल टाइम हिँड्नुपर्ने छ, किन्नुहोस् आफै कार। अब पाइलटले कार किनेर गाडी दिए,
पाइलट
प्लेन पाइलट 10 लाख तलब आउँछ, कार नकिन्नु? किन? कतिको? 1 करोडको पाइलट हो नि त।
हो,
अनि दिनौँ प्लेन उडाउँछ, गाडी उडाउँदैन?
एयरपोर्टबाट घर त आउनु पर्यो।
परेन, कम्पनीले पुऱ्याइदिन्छ, बिदा भगाइदिनु हिँड्नलाई। अनि पाइलटको गाडी चाहिँ त्यो चाहिँ 10 वर्ष पुरानो हुँदैन, चढ्दै नचढी डिप्रेसनमा सिद्दैन गाडी। बेच्दाखेरि स्क्राप अर्को 45 40मा बिक्छ भने ऊ 45मा बिक्ला, फरक यति हो, अरू त केही छैन। भने त्यो किन्नु परेन, पार्किङ गर्नु परेन, करोडौँको सम्पत्ति घरभित्र राख्नु परेन। जसलाई कन्टिन्यू महिनाभरिको काम छ, मार्केटिङ गर्छ, त्यसले गर्छ। सँगसँगै त्यो मात्रै होइन, त्यस्ता 70,000 मान्छेले चाहिँ दिनौँ घुम्ने भए पछाडि त उसले दिनकै 5,000 कमाउँछ नि।
खर्च पनि गर्छ उसले।
5,000 कमाएन, रोजगारी आएन, महिना लाख कमाउने मान्छे भएन,
खर्च पनि गर्छ नि हिँड्दाखेरि उसले कहाँ।
अनि खर्च गर्छ उसले। हो, यो भएको हुनाले यस्ता man cannot do different things but they can differently. मान्छेले छुट्टै कुरा गर्न सक्ने होइन क्या, तर छुट्टै तरिकाले गरिदेऊ न, आफैमा क्रिएसन हुन्छ। जस्तो मैले होइन लाइसेन्सको बारेमा जब क्रिएसन देखेँ, यो इनड्राइभमा देखेँ। अब तपाईँको औद्योगिक रूपमा जनतासँग पैसा भयो भनेदेखि अटोमेटिकली स्वरोजगारहरू सिर्जना भइहाल्छ, आफै रोजगारी गर्न थाल्छ। यहीँ कमाइ भयो भने विदेश जान छोडिहाल्छ।
राज्यको पैसा लगानी गरिदियो, ठुल्ठुला कल कारखाना खोलिदियो।
खोलिदियो होइन, राज्यले पैसा गर्नु पर्दैन, राज्यको पैसा त कुरै नगर्नु, राज्य त व्यवस्थापन मात्रै, खेतालो हो के मोनिटरको ब्याड डेप्ट रोको। अब ब्याड डेप्ट रोक्ने भनेको अब सबैभन्दा बढ्ता अहिलेको नेपालमा उद्योग चलाउँदाखेरि दुईटा समस्याको कारणले कसैलाई पनि काम गर्ने जाँच छैन।
के समस्या थियो?
एउटा समस्या कर र कर कार्यालयका आँखा र राजनैतिक दल, यिनीहरूले चन्दा उठाइदिएको कारणले गर्दाखेरि तिनलाई चन्दा दिँदै ठिक हुने भयो हो। यो कारणले गर्दाखेरि तनाव व्यवसायीलाई। अर्को, उत्पादन गरेको सामान उत्पादन गरेर बजारमा बेच्न जाँदाखेरि उधारो नदिए बिक्दैन, दिए उठ्दैन,
उधार नदिए बिक्दैन, दिए उठ्दैन।
दिए उठ्दैन। त्यसकारण उधारो किन गर्नु? त्यही भएर यहाँ मान्छे चक्लेट फ्याक्ट्री यहाँ हाल्दैन, चक्लेट आयात गरेर बेच्छ। हो, 1 करोडको ल्याउने, सबै उधारो त जाँदैन, आधी सरो त उठिहाल्छ, जम्मै त डुबेन। 5 राउन्ड 6 राउन्ड हान्न पाइयो भने साउको साउ उठिसकिहाल्यो। अनि नाफाको मात्रै लगानी गरे हो, जति उठ्छ त्यति खान्छु भनेर बस्छ। यदि बजारमा गएको उधारो उठ्छ, ग्यारेन्टी छ भनेदेखि यी चक्लेट फ्याक्ट्री राखेर सदियौँसम्म खान्छु भनेर गरिहाल्छ नि। ब्याड डेप्ट रोक्नलाई 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने, हरेकका गोजीमा क्रेडिट कार्ड हालिदिने 2 लाखसम्मको। 2 लाख सिद्धिए पछाडि मोबाइलमा रिचार्ज कार्ड 100को आउँछ, सिद्धिए पछाडि अफ हुने बित्तिकै फेरि रिचार्ज गर, 2 लाखसम्म हालिदिने। त्यस्तै गरी जनताको गोजीमा हालिदिने। उधारो कार्डले काम गर्छ, आफैले ब्यालेन्स गर्छ। मेरो उधारो सिद्धियो है, लिमिट सिद्धियो भने पछाडि अब फोन 10 रुपियाँ छ, भोलि नभए रिचार्ज गर्न पाइँदैन, राति गर्लफ्रेन्डलाई फोन गरेर बस्छ केटो, अर्जेन्ट फोन गरेर पैसा जोगाउँदैन, जोगाउँछ जोगाउँदैन हो।
जोगाउँछ।
आफैमा बजेटमा जनतालाई चल्न सिकाउनु पर्छ। त्यो भयो भने ब्याड डेप्ट हुँदैन, ब्याड डेप्ट भएन भने अटोमेटिकल्ली बिन्दास बिजनेस चल्छ।
ल सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
हस्त, नमस्कार।